पनि हुन्छ। तर विवाह चाहिँ के हुन्छ? पवित्र विवाह नै हुन्छ। आमेन। ल, हामी परमेश्वरको वचनतिर जाँदैछौँ अनि म आशा गर्छु परमेश्वरको वचनद्वारा तपाईँ आशिषित हुनुहुन्छ। प्रश्न, ईसाई जीवनमा हुर्किनु हो भने चाहिँ नि, क्रिस्चियन जीवनमा हुर्किनु हो भने सबैभन्दा शक्तिशाली हतियार चाहिँ हो क्वेसन, प्रश्न। तपाईँ नि मेरो जीवनमा जब जब प्रश्न आउँछ नि, विश्वासको बारेमा प्रश्न आउँछ, बाइबलको बारेमा प्रश्न आउँछ, तब चाहिँ नि खास गरी परमेश्वरले तपाईँलाई बढाउन चाहँदै हुनुहुन्छ। जहिले पनि म भन्छु, revelation is what you know. प्रकाश चाहिँ के हो? जुन कुरो तपाईँलाई थाहा भइसकेको छ, जुन कुरो तपाईँले वचन पढ्नुहुन्छ अनि तपाईँलाई थाहा हुन्छ, त्यसलाई चाहिँ हामी प्रकाश भन्छौँ नि। तपाईँ वचन पढ्दै गर्दा, कोही बेला अध्ययन गर्दै गर्दा परमेश्वर ठक्कै सधैँ पढिराखेको भर्सबाट तपाईँको जीवनमा के बोल्नुहुन्छ, अरे क्या मजा लाग्यो हौ यो त, त्यसलाई चाहिँ हामी प्रकाश भन्छौँ, हो कि होइन? हो। अनि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, त्यो वचन जिउँदो हुन्छ। हेर्नुहोस् है, जिउँदो। कतिजनाले परमेश्वरको वचन पढ्दै हुनुहुन्छ? वचन पढ्दै हुनुहुन्छ? बाइबल छ? मैले पहिला आउँदा पनि तपाईँलाई भनेको थिएँ, एउटा फिजिकल बाइबल किनेर राख्नुपर्छ हातमा। आइप्याडको, आइफोनको बाइबल होइन है हजुर, आइफोन चाहिँ बाइबल होइन। आइफोन चाहिँ कस्तो हुन्छ भने ओल्लो पन्नामा बाइबल, पल्लो पन्नामा फेसबुक, हजुर, त्यहाँ अर्कोमा युट्युब, अर्कोमा इन्स्टा, अर्कोमा कुनै स्न्यापच्याट, अर्कोमा केटाको मेसेज, अर्कोमा गर्लफ्रेन्डको फोटो। त्यसलाई बाइबल भनिँदैन, त्यो चाहिँ बाइबल होइन, फिजिकल बाइबल। किन मैले तपाईँलाई फिजिकल बाइबल किन्नु भनेर भन्दैछु भने नि, यो बाइबलको शब्दहरू, बाइबलको वचनहरू उल्टापाल्टा गरिँदैछ। तपाईँलाई थाहा छैन कहिले चाहिँ तपाईँको एप चाहिँ अपडेट हुन्छ, अनि जस्तै तपाईँको एप अपडेट हुन्छ तपाईँको बाइबलको पदहरू निकालिँदैछ। तपाईँलाई थाहा छ कि छैन? एनआइभीबाट थुप्रो पदहरू हराइसक्यो, थुप्रो थुप्रो बाइबलको पदहरू। हेर्नुहोस् है, हिजो अस्ति मैले एउटा बाइबल हेरेको थिएँ, मूर्ति पूजकहरू भनेर छ नि बाइबलमा। बाइबलमा मूर्ति पूजा गर्नु भनेको छ? छैन। तर मूर्ति पूजक भन्ने शब्दहरू नि हटाइदिएको छ। There is no, तपाईँले मूर्ति पूजक भन्ने शब्दहरू तपाईँले पाउनुहुन्न। हेर्नुहोस् है, त्यसले गर्दा नि तपाईँले एउटा बाइबल चाहिँ किनेर राख्नुपर्छ, ताकि पछि तपाईँलाई एपमा पढ्दै गर्दा होइन त मैले पहिला पढेको भर्स त यस्तो थिएन भनेर तपाईँलाई लाग्यो भने तपाईँले हतार हतार बाइबल खोलेर पढ्न सक्नुहुन्छ। चर्चमा आउँदै तपाईँले बाइबल पढ्नुहोस्। हालेलुया। त्यसले गर्दा बाइबल किन्नु सक्नुहुन्छ नि, होइन हजुर? बाइबल किन्न सक्नुहुन्छ। किनेर तपाईँले बाइबल राख्नुहोस् अनि बाइबल पढ्नुहोस्। हाम्रो नेपाली बाइबल त झन् भर्सनहरू पनि कम्ती छ। यो मैले चलाउँदै गरेको बाइबल चाहिँ बिएसआई हो, बाइबल सोसाइटी अफ इन्डिया। यसको भर्सन एकदमै राम्रो छ। यो बाइबलको ठोस कुराहरू चाहिँ यसमा छ, तर सुन्दरता चाहिँ नेपालको रिभाइज नेपाली भर्सन छ, त्यसले चाहिँ सुन्दर कुरा लेखेको छ, तर कतिवटा कुरा चाहिँ फेरि फ्यातुलो बनाइदिएको छ। तर यसमा चाहिँ गहन कुरा छ, तर कतिवटा ठाडै शब्द हालिदिएकोले गर्दा धेरैपल्ट साधारण मान्छेले बुझ्नु सक्दैन। तर दुइटै किनेर राख्नुहोस्। अर्को एउटा टिबिएस भन्ने पनि बाइबल निकालेको छ, त्यो बाइबल पनि तपाईँले किनेर राख्नुहोस्। त्यसो गर्दा थुप्रो भर्सन तपाईँकोमा बाइबल हुन्छ, अनि तपाईँले बाइबल अध्ययन गर्दा तपाईँलाई हजुर सहायता गर्छ। अनि रेभलेसन, प्रकाश चाहिँ के हो? What you know. हेर्नुहोस् है, वचन पढ्दै जाँदा परमेश्वरले उहाँको गहिरो कुरा खोल्नुहुन्छ। रहस्य धेरैजनाको लागि बाइबल पढ्नु किन चाहिँ अल्छी लाग्दो हुन्छ भन्दाखेरि चाहिँ नि, बाइबल पढ्नु किन अल्छी लाग्दो हुन्छ भन्दाखेरि चाहिँ हामी के भन्छौँ भने मैले चाहिँ फाट्टै बाइबल पढ्नु खोल्नुपर्छ अनि मैले पढ्ने बित्तिकै परमेश्वर बोल्न थाल्नुहुन्छ। It doesn't happen that way. किनभने बाइबल चाहिँ येशू प्रभुको गहिरो वचन हो, अनि यो बाइबललाई लेख्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। गहिरो कुरोहरू चाहिँ घनिष्ठ मान्छेसँग गरिन्छ, जोसुकैसँग घनिष्ठ कुरा गरिँदैन। बाटो हिँड्दै गरेको मान्छेसँग तपाईँ घनिष्ठ कुरा गर्नुहुन्छ? हजुर, तपाईँको घरमा छिमेकी भएर हिजो मात्रै आएको अरे, आज गएर तपाईँ एकदम उहाँको सिटिङ रुममा लम्पसार परेर बसेर हजुर पलेटी कसेर नङ कोट्याउँदै तपाईँ सुन्नुहोस् न हौ, मेरो लोग्ने त क्या भएको भएको, हजुर काम त जान्छ कि खै, पैसा त कति पनि घरमा ल्याउँदैन, के गर्छ गर्छ खै, कहाँ कहाँ खान्छ खान्छ, त्यसो कुरा गर्नु थाल्नुहुन्छ। हुँदैन नि, हुन्न। तपाईँले पहिला के गर्नुहुन्छ, कोही तपाईँको घरमा छिमेकी आयो भने, छिमेकी आयो भने तपाईँ के गर्नुहुन्छ, त्यो छिमेकीको चाल ढाल हेर्नुहुन्छ, कस्तो छ, के गर्छ, परिवार छ कि छैन, लोग्ने स्वास्नी छ कि छैन, तपाईँले यसो विचार गर्नुहुन्छ। विचार गरिसकेपछि तपाईँले केही समयसम्म यसो हेर्दै गएपछि तपाईँ त्यहाँदेखि एक दिन बाटोमा हिँड्दै जाँदा तपाईँ निश्चय हाँस्नुहुन्छ। हजुर, अमेरिकामा चाहिँ निश्चय हाँस्छन्, ए के अरे उतातिर चाहिँ निश्चय हाँस्छ, यता अमेरिकामा त हाई गुड मर्निङ भन्नुपर्दो रहेछ, हेलो हाई there भन्नुपर्दो रहेछ। हजुर, तपाईँले भेट्दाखेरि त्यो मान्छेले गुड मर्निङ भन्नुहोस् कि नभन्नुहोस् तपाईँले भन्नुपर्छ। तपाईँलाई थाहा छ यहाँको कल्चर, त्यसो भन्नुपर्छ है, गुड मर्निङ भन्नुपर्छ, यहाँ हाई भन्नुपर्छ। अनि तपाईँ त्यसो हुँदै गएपछि तपाईँ निश्चय हाँस्नुहुन्छ, भोलिपल्ट पनि भेट्नुहुन्छ निश्चय हाँस्नुहुन्छ, एक हप्ता बादमा भेट्नुहुन्छ, तपाईँले भन्नुहुन्छ नमस्ते भन्नुहुन्छ। त्यसपछि दुईजनाको नमस्ते आदान प्रदान हुन्छ छिमेकीसँग। अनि त्यसपछि नमस्ते भनेपछि एक दिन तपाईँ बाइबल बोकेर चर्च जाँदै गरेको छ, ए तपाईँ पनि क्रिस्चियन हुनुहुन्छ? हजुर हामी क्रिस्चियन हो नि। ए म पनि क्रिस्चियन हो नि। अन्त अलिकति घनिष्ठता बढ्यो। अब क्रिस्चियन क्रिस्चियन भनेपछि त अरे यीशु पार्टी रहेछ दुइटै। हजुर, त्यसमा तपाईँको घनिष्ठता बढ्यो। त्यसपछि के गर्नुहुन्छ तपाईँले, ए लु हाम्रो यहीँ छ आउनुहोस् न अन्त हो। त्यसपछि तपाईँले के गर्नुहुन्छ, खसीको मासु पकाएर अलिकति पठाइदिनुहुन्छ नानीलाई, ल ल आन्टीलाई उहाँ दिएर आइज त, खसीको मासु पकाएको छ अरे भनेर। आन्टीले पनि खसीको मासु मलाई साह्रो मनपर्छ आमा। त्यसपछि आन्टीले पनि कस्तो मिठो भएछ भनेर खसीको बट्टा फेरि खाली फर्काउनु हुँदैन। हाम्रो नेपालीको अप्ठ्यारो दस्तुर छ, खाली बट्टा राम्रो होइन। आन्टीले भरि के अरे खुट्टाको अचार पठाइदिन्छ, हामीले पनि बनाएको यो। घनिष्ठता बढ्दै जान्छ। That is how relationships grow. त्यसपछि के हुन्छ, त्यसको केही समय बादमा दुईजना आज त सँगै बजार जाउँ ल, अनि बजार जाने पनि हुन्छ सँगै, सपिङ मलमा त्यसपछि दुईजना सँगै घुम्ने हुन्छ। त्यसपछि एउटाले अर्का लुगा लाउँदै अर्कोले हेरिदिनु पर्ने हुन्छ, सुहायो तिमीलाई, सुहाएन यताबाट त, जुत्ता त राम्रो देखेन, कस्तो राम्रो देखेन, त्यहाँदेखि कुरा हुन्छ दुईजनाको। अनि घनिष्ठता बढेपछि दुईजना बसेर सिटिङ रुममा गफ गर्छ, घन्टौँ गर्छ त्यहाँदेखि चाहिँ। हजुर, उसले त्यहाँदेखि उसको लोग्नेको कुरा भन्छ, पहिलाको लोग्नेको कुरा भन्छ, त्यसपछि अगाडिको लोग्नेको पनि कुरा भन्छ। हजुर, लोग्नेले कुटेको दाग पनि देखाउँछ, हिजो भेटेको नि मैले। हजुर, गहिरो घनिष्ठ कुराहरू गर्न थाल्नुहुन्छ त्यहाँदेखि। बाइबल कसरी बुझ्न थाल्नुहुन्छ भन्ने नि, जब दिनरात प्रभु येशू ख्रीष्टसँग तपाईँ हिँड्न थाल्नुहुन्छ, दिनरात उहाँसँग घनिष्ठ हुन थाल्नुहुन्छ, दिनरात तपाईँ नबिसाइकन तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, अनि एक दिन परमेश्वरले उहाँको गहिरो कुरा तपाईँलाई खोल्न थाल्नुहुन्छ। मनको कुरा सबैलाई खोलिँदैन नि। हजुर, मनको कुरा खोल्नुको लागि मन जित्नु पर्यो। एउटा जिम भन्ने मान्छेको कथा मलाई साह्रो मनपर्छ। यसो उसको फ्याक्ट्री जाने बाटोमा चाहिँ चर्च थियो अरे, यस्तै चर्च थियो होला सायद, सानो चर्च थियो भनेर भन्छ। फ्याक्ट्री जाने बाटोमा हरेक बिहान जाँदाखेरि चाहिँ उसलाई प्रार्थना गर्नु कहिले पनि आउँथेन अरे। तर चर्चको दैलोमा यसो आएर चाहिँ सट्ट आएर चाहिँ जिमले चाहिँ सट्टै चर्चको दैलो खोलेर चाहिँ यसो टाउको भित्र गरेर गुड मर्निङ जिजस भनिरहेको थियो अरे क्या। त्यति उसको प्रार्थना त्यति नै हो, गुड मर्निङ जिजस भनिराखेर दैलो घडाप्प तान्थ्यो अरे, त्यहाँदेखि जान्थ्यो रहेछ फ्याक्ट्रीमा काम गर्नु। फेरि भोलिपल्ट पनि आयो, फेरि एभ्री डे, हरेक दिन त्यो जिम जब जब त्यो चर्चको बाटो ऊ फ्याक्ट्रीमा जान्थ्यो, उसले कहिले पनि दैलो खोलेर नि गुड मर्निङ जिजस भन्नु उसले बिर्सिएन। हरेक दिन उसले के भन्थ्यो? Good morning Jesus. उसको प्रार्थना नै त्यति, उसलाई कसले प्रार्थना सिकाएको पनि थिएन। 2 वर्ष भयो उसले त्यसो गरेको। अनि एक दिन जिमको एक्सिडेन्ट भयो। जिम एक्सिडेन्ट भएर हस्पिटलाइज भयो। अनि जिम हस्पिटलमा सुतिराखेको थियो, ब्यान्डेज लगाएको छ है। अनि हस्पिटलमा ऊ रेस्टमा बसिराखेको छ बेडमा। एकजना मान्छे डक्टरको लुगा लगाएर आयो। अनि सट्टै डक्टरको लुगा लगाएर आएर जिमको छेउमा उभियो अरे। अनि जिमलाई हेरेर मुसुक्क हाँसेर गुड मर्निङ जिम। अनि जिमले भनेपछि तपाईँ त डक्टर त मलाई थाहा छैन, मैले त तपाईँलाई चिनेको थिएन त, किनभने हिजोसम्म मलाई हेर्ने डक्टर अर्को, आज त अर्को नयाँ डक्टर, तपाईँ नयाँ आउनुभयो। त्यो डक्टरले भन्नुभएछ म चाहिँ प्रभु येशू ख्रिस्ट हो, त्यो दिनरात मलाई भेट्नु आउँथिस्। अनि तैँले त्यो चर्चको दैलो खोलेर चाहिँ गुड मर्निङ जिजस भन्थिस्, तँ एक्सिडेन्ट भएपछि तँ मलाई भेट्नु आइनस्, आज म तँलाई भेट्न आएको छु। आमेन, आमेन। घनिष्ठता। प्रभुको वचन बुझ्नुको निम्ति नि हामी नजिक हुनुपर्छ, नभए चाहिँ क्विज जित्नुको लागि वचन पढेको जस्तो मात्रै हुन्छ। हजुर, के को लागि अरे? क्विज जित्नुको लागि। जीवनमा केही पनि असर परेको हुँदैन। लभ लेटर क्विज जित्नुको लागि पढ्नुहुन्छ? मैले कसैले पनि लभ लेटर क्विज जित्नुको लागि पढेको छु थाहा छैन। हेर्नुहोस् है, घनिष्ठता। अनि मैले अघि के भन्दै थिएँ, यो जब तपाईँले प्रकाश पाउनुहुन्छ नि, that is way what you know, तपाईँलाई थाहा हुन्छ। तर त्यसको अर्को पक्ष म के कुरा गर्दैछु भने revelation, mystery is where you grow. रहस्य चाहिँ तपाईँ बढ्ने ठाउँ हो। क्रिस्चियन जीवनमा हिँड्दै गर्दा प्रश्न आउँछ कि आउँदैन? हजुर, त्यो प्रश्नलाई तपाईँले कसरी दबाएर राख्नुहुन्छ? के त्यो प्रश्नले तपाईँभित्र अझै गहिरो कुराहरू खोज्ने तपाईँलाई चाहना आउँछ? हरेकपल्ट परमेश्वरको उपस्थितिमा गएर तपाईँको लाइफमा नि क्वेसन्सहरू जब आउँछ नि, परमेश्वरले तपाईँको जीवनमा केही कुरो बढाउन चाहँदै हुनुहुन्छ। आजदेखि तपाईँले याद गर्नुहोस्, क्रिस्चियन जीवनमा नि प्रश्न आएन भने तपाईँको जीवन बढ्दैन है। क्रिस्चियन यात्रामा चाहिँ तपाईँको जीवनमा प्रश्नहरू आएन भने तपाईँको जीवन बढ्दैन, क्रिस्चियन जीवन। अनि हामीलाई चाहिँ प्रश्न नगर्ने क्रिस्चियन चाहिँ कसरी बनायो भन्दाखेरि चाहिँ यो बाइबल चाहिँ हाम्रो क्रिस्चियनहरूको हातमा थिएन। यो बाइबल चाहिँ नि 17th सेन्चुरीसम्म, 18th century भनौँ न, 18th सेन्चुरीसम्म, 1800 शताब्दीसम्म यो बाइबल चाहिँ तपाईँ अनि मेरो हातमा हामीले पढ्नु पाउँदैन थियौँ। यो चाहिँ क्याथोलिकहरूको हातमा, उनीहरूले त्यति बेला क्याथोलिक, रोमन क्याथोलिक भन्थ्यो। तपाईँलाई थाहा छ कि छैन, बाइबलको इतिहास तपाईँले पढ्नुभयो भने दोस्रो शताब्दीसम्म, 200-300 एडीसम्म, दोस्रो र तेस्रो शताब्दीसम्म चाहिँ परमेश्वरले पहिलो शताब्दीको मण्डलीमा शक्तिशाली कार्य गर्नुभयो, शक्तिशाली कार्य गर्नुभयो। त्यसबेला चेलाहरूले संसारलाई उलट पुलट पारे, संसारमा धमाल मचियो। परमेश्वरले शक्तिशाली कार्य चाहिँ संसारमा गर्नुभयो। तर 200 र 300 एडीको बिचमा चाहिँ कन्स्टेन्टिन भन्ने राजा चाहिँ क्रिस्चियन भयो। ऊ चाहिँ रोमन राजा थियो। रोमन राजा, तपाईँलाई रोमनहरूको इतिहास त याद छ नि होइन? प्रभुलाई क्रुसमा झुन्ड्याउने को हो? गभर्नर को थियो? प्रभुलाई क्रुसमा झुन्ड्याउँदा गभर्नर को थियो? हेरोद कि पिलातुस? हेरोद कि पिलातुस? पन्तियस पिलातुस। यसकारण हाम्रो विश्वासको सारमा पन्तियस पिलातुसको पनि नाम आउँछ। पन्तियस पिलातुसको समयमा दुःख भोग्नुभयो भनिकन हामी विश्वासको सारमा भन्छौँ नि, है।
अनि त्यो रोमी राजाहरूमा चाहिँ एउटा राजा चाहिँ को थियो? कन्स्टेन्टिन भन्ने राजा थियो। अनि कन्स्टेन्टिन भन्ने राजाको समयमा चाहिँ ऊ क्रिस्चियन भयो। उसको आमाको कारणले गर्दा, उसको आमा चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउने एउटा कट्टर भक्त थियो, सेन्ट हेलेना भन्ने। उहाँको आमाको नाम चाहिँ हेलेना। अनि प्रभु येशू ख्रीष्टलाई पछ्याउने कट्टर भक्त थियो। तर उसको विश्वास देखेर चाहिँ छोरा क्रिस्चियन भयो। अब छोरा चाहिँ एकदम प्रभुको त्यो प्रेमले खिचेर उद्धार पाएर क्रिस्चियन भएको होइन। आमालाई देख्यो, पहिलो कुरो आमा अब बडा महारानी क्रिस्चियन भएपछि छोरा पनि क्रिस्चियन हुनै पर्यो, अनि ऊ क्रिस्चियन भयो। दोस्रो कुरो चाहिँ त्यति बेला के थियो भने नि, चर्चभित्र उठ्ने भेटी चाहिँ देशमा उठ्ने भेटीभन्दा बेसी थियो। देशमा ट्याक्सको पैसाभन्दा पनि बेसी चाहिँ कहाँ उठ्थ्यो अरे? चर्चमा भेटी उठ्थ्यो। तपाईँले पहिलो शताब्दीको मण्डलीमा पढ्नुभयो भने उनीहरूले आफ्नो जग्गा, जमिन, धन सम्पत्ति सबै बेचेर चाहिँ प्रेरितहरूलाई दिन्थे भनेको छ। त्यसले गर्दा it was one of the richest organization in the world. Church यति साह्रो धनी भयो। अनि कन्स्टेन्टिनलाई लोभ लाग्नु थाल्यो, आम्बा हो, राजा त हो, रेभिन्यू जहाँ उठ्छ त्यही त लोभ लागिहाल्छ नि, होइन हजुर? अनि त्यसपछि राजाले के गर्यो, चर्चलाई चाहिँ डल्लै आफ्नो बसमा लियो। त्यसले गर्दा मण्डलीमा प्रेरित, अगमवक्ता, टिचर, यो सेवकाहरूलाई चाहिँ राजाले निकालिदियो चर्चबाट। यिनीहरूलाई निकाल्नुपर्छ, किनभने अगमवक्ताहरू त परमेश्वरको कुरा देख्छ, प्रेरितहरूले परमेश्वरको कुरा सुन्छ। अनि मण्डलीमा चाहिँ के गर्नुपर्छ, एकजना गोठाला जस्तो मात्रै राख्नुपर्छ। उसलाई चाहिँ प्रेसबिटर इन्चार्ज भन्छ, जसलाई हामी अहिले पास्टर भन्छौँ। अनि प्रेसबिटर इन्चार्जलाई चाहिँ राज्यले नै पैसा दिएर, स्यालेरी दिएर राख्नुपर्छ भनेर त्यसरी राखे। त्यसले गर्दा आजको मण्डलीमा प्रेरितहरू, अगमवक्ताहरू किन छैन भन्दाखेरि चाहिँ हो, त्यहाँबाट चाहिँ फेसा खुस्किएको, त्यहाँबाट चाहिँ कुरो बिग्रिएर आयो। तर परमेश्वरले अन्तिम दिनमा फेरि पुनः स्थापना गर्दै हुनुहुन्छ। प्रेरितहरू मण्डलीमा फर्केर आउँदैछ, अगमवक्ताहरू परमेश्वरले मण्डलीमा फर्काएर ल्याउँदै हुनुहुन्छ, टिचर्सहरू परमेश्वरले मण्डलीमा फर्काएर ल्याउँदै हुनुहुन्छ, इभान्जलिस्टहरू, पास्टर्सहरू। यो चाहिँ एउटा ठुलो एउटा सानो होइन, एउटै सेवकाई हो। प्रभुको देहलाई बलियो बनाउने सेवकाहरू परमेश्वरले फेरि फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन। हो, त्यसपछिदेखि जब ऊ चाहिँ क्रिस्चियन भयो, त्यसपछि चर्च चाहिँ रोमन क्याथोलिकको अधीनमा गयो। अनि त्यो एउटा नयाँ धर्म सुरु भयो, जसलाई चाहिँ हामी रोमन क्याथोलिक भनेर भन्छौँ। रोमन क्याथोलिक धर्म सुरु भएपछि चाहिँ मण्डलीमा बाइबल पढ्नु दिनु बन्द भयो, बाइबलको शिक्षा बन्द भयो। अनि उनीहरूले के गरे, फादरले जे जे लेखेको छ, लेखेको कुराहरू मात्रै त्यसपछि मण्डलीमा प्रचार गरिनु थाल्यो। साधारण मान्छेले बाइबलमा के लेखेको छ केही पनि थाहा पाउनु पर्यो, किनभने उनीहरूको हातमा बाइबल थिएन। त्यसपछि क्यान्डल जलाउँदाखेरि, धुप बाल्दाखेरि, माता मरियालाई प्रार्थना गर्दाखेरि उद्धार पाउँछ भन्ने कुराहरू, त्यसपछि थुप्रो दस्तुरहरू गरेर प्रभु भोज खानेहरू मात्रै त्यस स्वर्गमा जान्छ भन्ने कुरा, मरेकाहरूलाई पनि प्रार्थना गर्यो भने तिनीहरू पनि स्वर्ग जान्छ भन्ने कुराहरू, अल सेन्ट्स डेहरू है, मरेकाहरूको लागि प्रार्थना गर्ने दिनहरू, त्यसरी विभिन्न विभिन्न दस्तुरहरू मण्डलीभित्र पसेर आयो। अनि उनीहरूले के भने, यो गर्यो भने चाहिँ स्वर्ग जान्छ। तर 1800 शताब्दीमा मार्टिन लुथर भन्ने व्यक्तिको जीवनमा परमेश्वरले काम गर्नुभयो। अनि मार्टिन लुथरले के भन्यो भने, धर्मी मान्छे चाहिँ विश्वासैबाट बाँच्छ, उसले क्यान्डल जलाउनु पर्दैन, चर्चमा धुप लिएर आउनु पर्दैन, माता मरियालाई प्रार्थना गर्नु पर्दैन, सन्तहरूलाई प्रार्थना गर्नु पर्दैन, स्वर्गदूतहरूलाई प्रार्थना गर्नु पर्दैन। यीशुलाई विश्वास गर्यो अनि यीशुको रगतलाई विश्वास गर्यो, यीशुको क्रुसको मृत्युलाई उसले विश्वास गर्यो भने उसले उद्धार पाउनु सक्छ। अनि यो वचन चाहिँ सबले पढ्न पाउनु पर्छ। अनि त्यसपछि चाहिँ उसले के गर्यो, मण्डलीमा सुधारवादको समय आयो, रिफर्मेसनको समय आयो। अनि त्यसलाई सुरु गर्ने चाहिँ मार्टिन लुथर। तर अब त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई के भन्दैछु भने, हाम्रोमा बाइबल पछि आएको, त्यसले गर्दा बाइबलको कतिवटा गहिरो रहस्यहरू परमेश्वरले अझ खोल्न बाँकी नै छ। चर्च चाहिँ अब तयार हुनुपर्छ, परमेश्वरको महिमाका कुराहरू परमेश्वरले मण्डलीमा खोल्न लाग्दै हुनुहुन्छ।
आमेन। 1750तिर बाइबल उसले पढ्नुपर्छ भनेर त्यसपछि जब उसले घोषणा गर्यो, त्यसपछि चाहिँ जर्मनीको प्रिन्टिङ प्रेसरले भट्टाभट बाइबल छाप्नु थाल्यो। त्यो पनि पहिला पहिला त उनीहरूले जर्मनमा छापे, जर्मनमा छापेको बाइबल हामीलाई के काम। त्यसपछि उनीहरूले ल्याटिनमा बाइबल छाप्यो, ल्याटिनमा छापेपछि त्यसपछि मात्रै इङ्ग्लिसमा बाइबल आयो। अनि इङ्ग्लिसमा आएको बाइबल पनि हाम्रो जातिले पढ्नु नजान्ने, हजुर पढ्नु नजान्ने, हाम्रो जाति माया लाग्दो जाति, हाम्रो जातिमा त पछि आएको बाइबल, हाम्रो जातिमा त के अरे जब ब्रिटिसहरू गएर हाम्रो देशहरूमा साधु सुन्दर सिंह गएर जब परमेश्वरको प्रचार गर्न थाल्नुभयो 1916तिर साधु सुन्दर सिंहले परमेश्वरको वचनहरू हाम्रो भागहरूतिर भुटानतिर गएर उहाँ त्यहाँदेखि यता इलामतिर गएर भारतको कालिम्पोङतिर आएर उहाँले परमेश्वरको वचनहरू प्रचार गर्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ हाम्रो जातिले बिस्तारै बुझ्दै गयो। हाम्रो जातिलाई केही पनि थाहा थिएन, तर बिस्तारै बिस्तारै परमेश्वरको कुराहरू बिस्तारै बिस्तारै हाम्रो जातिले बुझ्नु थाल्यो। सन्डे स्कुलहरू उनीहरूले लाउन थाले। बदामको लागि को आउने, को आउने, को आउने, आइतबारको बिहानै भन्ने गीत सुन्नु भएको छ? हजुर सुन्नु भएको छैन? युट्युबमा यो गीत चाहिँ सन्डे स्कुलको नानीहरूलाई गीत बोलाएको, बदामको लागि को आउने। हजुर गोरे म्यामहरूले बिचरा मिसनरीहरूले अब कसरी सन्डे स्कुलमा बोलाउनु, अनि त्यसपछि नानीहरूलाई बदाम खानु बोलाउनु पर्छ सन्डे। बदामको लागि को आउने, को आउने, आइतबारको बिहानै। हजुर कालिम्पोङमा मिसनरिजहरू आउनु भएको थियो। त्यसपछि उहाँले मिसनको कामहरू सुरु गरे। सन्डे स्कुलमा यसरी परमेश्वरको महिमाको कुरोहरू हुन थाल्यो, नानीहरू सन्डे स्कुलमा आउनु थाले। मैले एकजना बाजे भेटेको थिएँ, उहिले ब्रिटिसको जमानामा उहाँ प्राचीन, अनि प्राचीन भनेर उनीहरूले पास्टर भनेर कहिले पनि उनीहरूले राखेन, प्राचीन भन्ने मान्छेहरू राख्यो। प्राचीनहरू चाहिँ कस्तो हुन्थ्यो भने टाई लगाएको हुन्थ्यो, हाफपेन्ट हुन्थ्यो, यहाँसम्म गम्बुट हाफपेन्ट टाई लगाएको। अहिले हाँस्नुहुन्छ तपाईँहरू, हो कि? उहाँहरू प्रचार गर्नु जान्थे गाउँ गाउँमा। बिचरालाई चरित्र परिवर्तन हुनुपर्छ, रूप परिवर्तन हुनुपर्छ, हामी यीशु जस्तै हुनुपर्छ भन्ने प्रचार थिएन। हेर्नुहोस् है, वचनको प्रकाश बिस्तारै मण्डलीमा कसरी खोलिँदै आउँछ। उनीहरूलाई थाहा थिएन। बिचराहरू सेवा सक्ने बित्तिकै, अझ पनि मलाई थाहा छ, सेवा सक्ने बित्तिकै ढुङ्ग्रो अगाडि आएन भने त घरकोले कुटाइ खाइहाल्ने। प्राचीन बाउले आमेन भनिसक्दाखेरि चाहिँ बिहानदेखि भिजाको अगाडि आइहाल्नु पर्थ्यो। आमामा। हजुर कोदोको जुस, त्यसपछि कुखुराको भुटुनसँगै। हजुर जीवन परिवर्तन हुनुपर्छ भन्ने सिकाएको थिएन हाम्रो जातलाई उनीहरू त्यसरी। अनि एउटा घटना छ एल्डर बाउको है। एल्डर बाउ आउनुभयो बिचरा, परिवार चाहिँ खाना खानु आँटेको थियो। त्यो चाहिँ अलिक पछिको घटना हो। परिवार चाहिँ खाना खानु आँटेको, एल्डर बाउ सट्टै आयो, हल्लिँदै आयो एल्डर बाउ त अब। हजुर अरेन्ज जुस खाएर परिवार चाहिँ भात खानु आँटेको रहेछ। अनि एल्डर बाउले के भन्यो, ए एकछिन म प्रार्थना गर्दैछु तिमीहरूको लागि। बिचरा परिवार हुन्छ एल्डर बाउ, हुन्छ गुरुबाउ भन्थ्यो त्यति बेला, लोपुन भन्थ्यो लेप्चामा चाहिँ, लोपुन भन्थ्यो, हुन्छ गुरुबाउ। सबैजना यसरी बसेको छ, एल्डर बाउ त प्रार्थना गर्दैन, चुपो आएर एकछिन प्रभु खाइहाले, भुल भइगयो भन्छ एल्डर बाउ। फेरि एकछिनमा प्रभु भुल भइगयो, खाइहाले, अब यसो गर्नुहोस्, तपाईँले मेरो पाप क्षमा गरिदिनुहोस्, म तपाईँलाई आशिष दिन्छु।
गर्नुहुन्छ। यस्तो घटनाहरू चाहिँ नि हाम्रो उतातिर हुन्थ्यो। हेर्नुहोस्, एकजना पास्टर तिङ्बु हुनुहुन्छ, उहाँको बाबाको बारेमा प्रचार एक हामीले सुन्दै थियौँ, उहाँको बाबाको घटनाको बारेमा। उहाँ पनि प्रचारक त्यसरी नै छानिनु भएको। अनि उहाँको बाबा चाहिँ पहिला त्यसरी जानुहुन्थ्यो अरे चिया कमानमा, सिकाएको थिएन कसरी प्रचार गर्नुपर्ने, जाऊ प्रचार गर भने के गर्नु गर्नु प्रचार। त्यसपछि गएर चिया कमानमा मान्छेलाई राख्थ्यो रहेछ। अब त्यो ब्रिटिसको सरकारले पठाएको, अब है भनेपछि आउनुपर्ने, चिया कमान बन्द गरेर पनि आउनुपर्ने, न फेरि आएर ठटाइहाल्थ्यो रहेछ। 4-5 जना मान्छे दिएको हुन्थ्यो, अनि सबैलाई राख्यो, अन्त यसरी प्रचार गर्थ्यो, ओइ तेरो भगवान्को बारेमा भन भनेर भन्नु लाउँथ्यो रहेछ बिचराहरूलाई। अनि उनीहरूले उहाँको भगवान्को बारेमा भन्नुपर्ने, अन्त बिचरा बोल्नु पनि दिन्थेन अरे बेसी। अब भयो तेरो राख, अब हाम्रो यीशुको बारेमा सुन। यीशुको बारेमा उसलाई के पनि थाहा छैन, के के भएको नभएको हावाको गफहरू कहिले त्यो योनाको घटनादेखि लिएर कहाँदेखि कहाँ जोडेर टुप्पो न फेद बनाएर 4 घन्टा भन्थ्यो अरे। 4 घन्टा भनिसकेपछि त्यहाँदेखि सोध्थ्यो रहेछ, लु कसको भयङ्कर रहेछ भन् त। बिचरा चिया कमानको मान्छेहरू होइन, यीशु भगवान् भयङ्कर रहेछ। देखिस् देखिस् तिमीहरू आइतबार सबैजना गिर्जा आउनु, नाम लेख नाम लेख केटा हो नाम लेख। त्यसरी प्रचार गर्नुभएको हेर्नुहोस् है। किनभने हाम्रो जातिमा प्रकाश थिएन, परमेश्वरको कुराहरू सिकाउने मान्छे थिएन। अनि ब्रिटिसहरूले छोडेर गएपछि त्यसपछि हाम्रो जातिमा परमेश्वरले बिस्तारै आफ्नै मान्छेहरू खडा गर्नुभयो। त्यसपछि हाम्रो एल्मा हेगन भन्ने आन्टीहरू बोजूहरू अहिले जो अमेरिकामा उहाँ खस्नुभयो कि थाहा छैन मलाई, तर एकपल्ट मैले 7-8 वर्ष अगाडि उहाँलाई भेटेको हो। अनि उहाँ त्यति बेला जिउँदै हुनुहुन्थ्यो, अनि धेरै वृद्ध हुनुहुन्छ उहाँ, सायद अहिलेको समय मलाई थाहा छैन, अमेरिकामा हुनुहुन्छ। अनि उहाँहरू त्यति बेला चाहिँ सुसमाचार टोली मिसनरी भएर उहाँ जानुभएको, मिरिकको बाइबल कलेज उहाँले सुरु गर्नुभएको। अनि हाम्रो पहाडमा सबैभन्दा पहिला प्रिन्टिङ प्रेस निकालेर सुरु गरेर चाहिँ त्यहाँ छापाखानामा ट्र्याक्सहरू छाप्ने चाहिँ उहाँहरू हुनुहुन्छ। अनि ट्र्याक्सहरू छापिकन उहाँहरूले परमेश्वरको वचनहरू प्रचार गरेर रक्सोलको डङ्कन्स हस्पिटल सुरु गर्ने उहाँहरू हुनुहुन्छ। हाम्रो सिक्किमको महारानी चाहिँ एकजना चाहिँ अमेरिकन हुनुहुन्थ्यो, अहिले पनि यहाँ हुनुहुन्छ अमेरिकामा। अनि महारानीलाई सुसमाचार प्रचार गर्ने पनि उहाँहरू। अनि हाम्रो तेन्जिङ शेर्पा, हिमाल चढ्ने तेन्जिङ शेर्पालाई पनि सुसमाचार उहाँहरूले प्रचार गर्नुभएको रहेछ। किनभने ओल्लो घर पल्लो घर पहिलो ओल्लो दैलो पहिलो दैलो उहाँहरू बस्नुहुन्थ्यो अरे। अनि त्यसरी हाम्रो जातिमा परमेश्वरले कार्य गर्दै आउनुभयो। अनि यो दिनहरूमा मण्डलीमा जुन प्रकारले परमेश्वरले प्रकाश खोल्दै हुनुहुन्छ त्यो चाहिँ हाम्रो अगाडिको पुस्ताले कहिले पनि पाएन। तर हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, उहाँहरूले जति कुरा पाए उनीहरू विश्वासयोग्य भएर त्यो कुरा समातेर आए। आमेन, आमेन। कोदोको जुस खाँदै भए पनि हजुर उहाँहरूलाई सिकाएको थिएन कोदोको जुस खानु हुँदैन भनेर, कोदोको जुस खाँदै भए पनि उहाँहरूले परमेश्वरको धार्मिकतालाई चाहिँ बोकेर लिएर आए। हामी धन्यवादी हुनुपर्छ उहाँहरूको जीवनको लागि। आमेन। एकपल्ट ताली बजाइदिनुहोस् त उहाँहरूको जीवनको लागि। त अब हाम्रो जातिको कुरा गर्दैछु। अब mystery is where you grow, रहस्य चाहिँ तपाईँ बढ्ने ठाउँ हो। प्रश्न आउँछ, क्रिस्चियन जीवनमा प्रश्न आउँछ। आज म तपाईँलाई प्रश्न गर्छु है, अब स्वर्ग किन जानुहुने? सजिलो क्वेसन तर साह्रो आन्सर। स्वर्ग किन जानुहुने? धेरैजनाले किन स्वर्ग जाने याद छ? हजुर, नर्कको आगोमा जलेको भिडियोहरू हेर्नु भएको छ नि त।
यीशुलाई विश्वास नगरी जा मर त, मर त, तँलाई हेर्न यी भिडियो हेर्ने नर्कमै जल रहा, आमामामामा, आगोमा जलेर बचाऊ हे बेल बन्द गरेको भिडियो हेर्नु भएको छ? त्यसरी तर्साइदियो हामीलाई। त्यसपछि अबुई हुँदैन रहेछ, झुन्डेर भए पनि पास भएर स्वर्गै जानुपर्ने रहेछ। हजुर, सिपी भएर पनि कहाँ जानुपर्छ, स्वर्गै जानुपर्ने रहेछ प्रभु। नर्क त डर लाग्दो हुँदो रहेछ। त्यसले गर्दा आइतबार एक दिन भए पनि चर्च चाहिँ आउनै पर्यो। आइतबार एक दिन चर्च किन आउनु भएको? स्वर्ग जानुपर्छ नि त। स्वर्ग किन जानु हुने? किनभने नर्कमा आगो छ नि त, नर्कमा जल्छ नि त, पोल्छ भन्छन्, त्यहाँको किराहरू कहिले मर्दैन भन्छन्। कोही के सुनाएको छ नि यहाँबाट, किरा मर्दैन लाखेस। हजुर, तर स्वर्ग किन जानु चाहनुहुन्छ? वाइ? आजको दिन तपाईँलाई प्रश्न, यदि यो कुरा तपाईँले बुझ्नु थाल्नुभयो भने तपाईँको इसाई जीवनको यात्रा तपाईँले बुझ्न थाल्नुहुन्छ। नर्कसँग जोगिनुको लागि मात्रै हो। कतिजना नर्कसँग जोगिनुको लागि मात्रै स्वर्ग जानुहुने, अन्त किन? आनन्द शान्ति भन्दै हुनुहुन्छ, होइन, खास गरी त्यो नर्कको आगोमा नजलोस् भनेर मात्रै हो। सिपी नै हो, सिपी नै हो त्यो। हजुर, आनन्द शान्ति हुने त नि, आनन्द शान्ति त जीवनमा सुरु भइहाल्छ नि। जसै यीशुलाई ग्रहण गर्नुहुन्छ आनन्द शान्ति त सुरु भइहाल्छ कि कसो? तर स्वर्गै जाने चाहिँ किन? दोस्रो प्रश्न, अब तपाईँलाई आज थुप्रो प्रश्नहरू तपाईँलाई गर्दैछु है। दोस्रो प्रश्न, स्वर्गमा गएर तपाईँ के गर्ने? भएन भन्दै हुँदैछ। स्वर्गमा गएर के गर्ने? तपाईँले सिकेको कोरसहरू त एक दिनमै सक्छ। हजुर, के गर्नु ने स्वर्गमा गएर? प्रश्न तपाईँहरूलाई, what will you do स्वर्गमा? तेस्रो प्रश्न, थर्ड क्वेसन, यीशुलाई विश्वास गर्ने कोही पनि नाश नहोस्, तर के गर्नु हुने अनन्त जीवन? अनन्त जीवन पाउनु के गर्नु? अनन्त जीवन पाएर के गर्नु हुने भने त तपाईँको कोरस त एकै दिनमा सकिन्छ। अनन्त जीवन पाएर के गर्नु हुने? हजुर, आज तपाईँलाई प्रश्न नि होइन, हामी शब्दहरू धेरैपल्ट यति साह्रो छिटो चलाउँछौँ, अनन्त जीवन पाउँछ, रुन्नु पर्दैन, पिताको घरमा सुनको सडक छ, के के गीत गाउँछौँ त्यहाँ त, खैनी पाउँदैन पिताको घरमा भन्ने पनि मैले सुनेको छु। त्यसरी गीत गाउँदै थियो एकजना बाजेले, खैनी पाउँदैन, खैनी पाउँदैन अरे पिताको घरमा। Why eternity? अनन्तताको कुरा छोडिदिउँ। अब म तपाईँलाई एउटा प्रश्न गर्नु, परमेश्वरले तपाईँलाई नि आज आएर भन्नुभयो, तेरो उमेर मैले 500 वर्ष बढाइदिएँ लु पृथ्वीमा, के गर्नु नि? तपाईँको उमेर 500 वर्ष बढ्यो अरे, हजुर, एकछिन त खुसी हुनु, त्यहाँदेखि के गर्नु? 500 वर्ष भनेको त यहाँ होइन नि त। 500 वर्ष उमेर परमेश्वरले बढाइदिनु भयो भने त तपाईँ त बेबी, तपाईँ त बेबी भयो यहाँ अब। फेरि के गर्नु हुने 500 वर्ष उमेर बढ्यो भने? प्रश्न तपाईँहरूलाई। मजाको उत्तरहरू आउँदैछ, मजा मजाको उत्तर। पहिलो तिमोथी 3 अध्यायको 16 पद, पहिलो तिमोथी 3 अध्यायको 16। यो प्रश्नहरू नबिर्सिनुहोस् है। स्वर्ग किन जानु होला है म? उद्धार किन होला है म मेरो लागि? पापको क्षमा किन होला है? यीशु प्रभु मेरो लागि किन मर्नु भएको होला है? त्यही नर्कबाट बचाउनुको लागि मात्रै हो। नर्कको आगोबाट मलाई बचाउनुको लागि मात्रै यीशु प्रभु मर्नु भएको हो। What is it? Why Jesus died for you? किन होला? पढिदिनुहोस् त। हजुर,
स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ।
आमेन। हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको के? हजुर, विश्वासको विश्वास चाहिँ नि रहस्यभित्र बनिएको हुन्छ। There is mystery in godliness. तपाईँ अनि मेरो विश्वासभित्र चाहिँ के छ? रहस्य छ। इसाई विश्वास सजिलो छ, त्यसपछि साह्रो छ, त्यसपछि सजिलो छ, त्यसपछि झन् साह्रो छ। हजुर, तपाईँले बुझ्दै हुनुहुन्छ? पहिला प्रभुलाई विश्वास गर्नु साह्रो पर्छ, विश्वास गर्नु साह्रो पर्छ कि पर्दैन? के भनेको यो क्रिस्चियनहरूले? कतिजनालाई क्रिस्चियन हुँदाखेरि पहिला क्रिस्चियन हुनु अगाडि पुरा साह्रो लाग्थ्यो क्रिस्चियनहरूको। कतिजनालाई साह्रो लाग्थ्यो? हात उचाल्नुहोस् त। पहिला क्रिस्चियन हुनु अगाडि तपाईँलाई क्रिस्चियन साह्रो लाग्थ्यो, के हो हजुर? त्यसकारण त तपाईँ क्रिस्चियनहरूको मिटिङहरू भनेपछि भाग्नुहुन्थ्यो। अहिले के के भन्नु थाल्छ तिनीहरू आएर या के के प्रचार भयो, प्रचार अरे, क्रुसमा झुन्डेको यीशु गाई खाने अरे, गोरु खाने अरे, रगतै खानुपर्छ भन्दो रहेछ तिनीहरूले त, यीशुको मासु खानुपर्छ अरे। आमामामामामा हो, तपाईँलाई साह्रो लाग्यो। तर जुन दिन तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो तपाईँलाई फेरि सजिलो लाग्यो। अरे रगतै त कहाँ दिँदो रहेछ, जुस पो दिँदो रहेछ। हजुर, मासु कहाँ रहेछ, बिस्किट पो रहेछ, रोटी रहेछ। तपाईँलाई सजिलो लाग्यो। तर तपाईँ फेरि इसाई जीवनमा हिँड्दै जाँदाखेरि त अरे अस्ति प्रचार गर्दा त त्यो दाजुले त मलाई त बिमारहरू हुँदैन, बन्धनहरू छुटकारा हुन्छ भने त मलाई नै फेरि बिमार लाग्नुपर्ने, सबै कुरो भरपुरै हुन्छ भन्दै त मेरै घरमा फेरि अशान्ति, शान्ति पो हुन्छ भन्दै त मेरै घरमा फेरि अशान्ति। सबै कुरो परमेश्वरले जुटाउनुहुन्छ, परम प्रभुले जुटाउनुहुन्छ भनेर प्रार्थना गर्दै मलाई त बप्तिस्मा दिएको त त छैन त, गोजी रित्तो छ त अन्त साथीको त। हजुर, के भएको? रमाइलो पो सम्झेको थिएँ त मैले त इसाई जीवन त। तर जति प्रभुलाई पछ्याउँदै गयो झन् साह्रो, झन् साह्रो, झन् साह्रो। हजुर, 40 दिन उपवास बस्छु भन्नुहोस् त, ए भोलिदेखि ढ्याङ्ग्रो बज्नु थाल्छ तपाईँको। के भएको? प्रभुलाई नपछ्याउँदा ढुक्कै घरमा सबै शान्ति हुन्छ, टिभी हेर्नेले हेरिराखेको छ, हजुर, नाच्ने नाचिरहेछ, सोफामा लम्पसार पर्ने परिराखेको छ। तर तपाईँले घरमा गएर भोलिदेखि हामी 7 दिनको उपवास बसौँ ल भन्नुहोस् त, के भएको? केही पनि नमिलेको। हजुर, बुढा त्यसै बिस्किनु थाल्छ, त्यसै रिसाउँछ लोग्ने। तपाईँले भन्नु पनि पर्दैन, मन मनमा भन्नुहोस् न, म 21 दिन फास्टिङ बस्नु पर्यो भनेर सोचेर घर पुग्नुहोस् त। हजुर, के के हुनु त बिस्तारै यता पनि मिल्दैन उता पनि मिल्दैन। के भएको क्रिस्चियन जीवन? What is it?
त्यसपछि तपाईँलाई लाग्छ प्रभुलाई पछ्याउनु साह्रो रहेछ, प्रभुलाई पछ्याउनु साह्रो रहेछ। मान्छे भिड पनि त्यसरी आयो, त्यसरी आयो। यूहन्ना 6 अध्याय, यूहन्ना 6 अध्याय, दुईटा माछा र 5वटा रोटीले प्रभुले कतिजनालाई खुवाउनु भयो? 5000 मानिसलाई खुवाउनु भयो। 5000 त पुरुषहरू मात्र थिए, अब स्त्री केटाकेटीहरू पनि जम्मा हुँदा त धेरै थियो। त्यसपछि उनीहरूले खाएपछि त उनीहरूलाई त चस्का लाग्यो, आम्मा यो हो नि क्रिस्चियन जीवन त। हालेलुया। हजुर, क्रिस्चियन जीवन त यो हो नि, क्या दामी हुँदो रहेछ। मलाई त्यस्तै भएको नि, मेरो जीवनको यात्राको कुरा गर्दैछु है। मलाई पहिला क्रिस्चियन बनाउँदा त्यसै भने नि एउटा दाजुले, भाइ प्रभुलाई विश्वास गर्नुपर्छ, बन्धनहरू तिम्रो गरिबी सबै हटेर जान्छ, जुवाहरू भाँचिन्छ, साङ्लोहरू चुट्टिन्छ, तिमी त यति भयङ्कर हुन्छौ, तिम्रो जीवनमा रुनु पर्दैन, रोग बिमारको कुरा हुँदैन, छुटकारै छुटकारा, आनन्द शान्ति रमाइलोपन छुटके के आउँछ भनेर मलाई भन्यो। म पनि अन्त होला नि त भने। अब कहिले कुरा सुनेको थिएन क्रिस्चियनहरूको यस्तो, अनि मैले पनि त होला नि त भने। अनि त्यसपछि रमाइलो लाग्यो मलाई पनि, हो दाजु या तरिका। अनि मैले भने म क्रिस्चियन हुनुको लागि के गर्नुपर्छ दाजु? यो आइतबार हाम्रो पास्टर बाबा आउँदै हुनुहुन्छ, तिमी आऊ, एक जोडी लुगा पनि लिएर आऊ है भनेर भन्यो। त्यसपछि ए रमाइलो हुँदो रहेछ सोचेँ मैले, शान्ति आनन्द रमाइलो कुरा छुटकारा भन्ने कुनै के के भनेको छ। त्यसपछि प्लास्टिकको झोलामा चाहिँ एक सोरो लुगा बोकेर हिँडेँ। भरे त गएको त त्यसलाई चाहिँ चर्च भन्दो रहेछ। अब म त क्रिस्चियन होइन, चर्च भन्दो रहेछ। लुगा चेपिरहेको छु, अनि यसो हेरेको त राम्रो राम्रो लुगा लगाएको क्रिस्चियनहरू जम्मा भएका रहेछन्। अनि त्यसपछि मलाई भने अगाडि बस्नुपर्छ आज त, अनि सबैभन्दा अगाडि लगेर राखिदियो। अरे हो कि क्या हो क्रिस्चियन जीवन त, अगाडि पो बस्नु पायो त मस मस परेको ठाउँमा। अनि त्यसपछि ढ्यास अगाडि गएर बसेँ। एकछिनमा एकजना गुरुबाबा आउनुभयो, अत्रो भुँडी भएको, टाई पनि यस्तो भएको रहेछ उहाँको। अब म त त्यति बेला क्रिस्चियन थिइनँ है, त्यसले भन्नु पाउँछु मैले, अहिले चाहिँ भन्नु हुँदैन, त त्यति बेला कुरा गरेको नि त मैले। यस्तो रहेछ, टाई पनि यस्तो भएको अगाडि, यस्तो। उहाँलाई चाहिँ पास्टर भनिँदो रहेछ। त्यसपछि अनि उहाँले को को बप्तिस्मा लिने भन्यो। म त अरूलाई हेर्दै बसेँ, अब को को हो, अब मलाई के थाहा बप्तिस्मा भनेको क्या हो क्या हो। भरे त पछाडिबाट त्यो दाजुले मलाई नमिठो घोच्यो डट पेनले, तिमी पनि उठ न भन्यो। ए के हो अब, जुरुकै उठे, लुगा चेपिरहेको छु। त्यसपछि आफ्नो खुसीमा प्रभुलाई ग्रहण गरेको हो भन्यो। हजुर भन्नु पर्दो रहेछ। त्यसपछि मैले पनि हजुर भने। कसैको करकार छैन? छैन। ल तिमीहरूलाई बप्तिस्मा आज हामी दिन्छौँ भनेर भन्यो। लु मेरो पछि पछि लाग भन्यो। गुरुबाबु अगाडि अगाडि हिँडे। त्यसपछि हामी 6-7 जना कतिजना 9 जना जस्तो कतिजना थियौँ, हामी नि पछि पछि लाग्यौँ। एकजना अगाडि अगाडि गिटार बजाउने हिँड्यो, यीशुको पछि म हिँड्न लागे भनेर गीत गाउँदै कता हिँडेकै हिँडेको अब लग्यो। भरे त पानी भएको ठाउँमा लग्यो। पानी भएको ठाउँमा लगेर चुब्लुङ्गै डुबायो। एकजनालाई हेरिरहेको छु, अनि फेरि त्यसलाई निकाल्यो, फेरि अर्कोलाई पनि लग्यो, चुब्लुङ्गै डुबायो। मेरो पालि आयो त्यहाँनिर, मलाई पनि लग्यो, चुब्लुङ्गै डुबायो, निकाल्यो। त्यसपछि आमामा निकालिसक्ने बित्तिकै त ठुल्ठुलो आन्टीहरू थियो, टावलहरू बोकेर बसेको रहेछ। नानी टावल पनि दियो, कपाल पनि पुछिदियो। अरे क्रिस्चियन हुँदा त यो रमाइलो रहेछ नि त, हेर। घरमा कहिले कपाल कसैले पुछिदिएको थाहा छैन, अन्त आज त आन्टीहरू बराबर सबै आएर त कपालहरू पुछिदिएर आमामा रमाइलो ह्यान्डसम बनायो मलाई त। हजुर, त्यहाँदेखि यहाँ गएर कपडा फेर्नु ल, कपडा फेरि चिसो लुगा फेरि त्यो प्लास्टिकको झोलामा हालेँ। त्यसपछि गएँ, सबैजनालाई फेरि लाइन लाग्नु लगाएँ। लु यहाँदेखि अब सकेर चाहिँ सबैको लागि खानाको बन्दोबस्त छ भन्यो। साट्टै गएको त आमामा पास्टर बाबुको वरिपरि हामीलाई बस्नु लगाए। आमा ठक्कै भुन्टे पास्टर बाबुको छेउछेउमा बस्यौँ हामी। त्यसपछि बसेको आहा, गोरु पनि रहेछ, सुँगुर पनि रहेछ, माछा पनि रहेछ, कुखुरा पनि रहेछ, पुलाउ पनि रहेछ, साधारण भात पनि रहेछ, कालो दाल रहेछ, डुकु पकाएको रहेछ, सिद्राको अचार रहेछ। आमामामामा, यो नि रुन्नु पर्दैन भनेको थियो मलाई। खैनी पाउँदैन पनि भनेको थियो। खैनी किन खानु, यस्तो पाउँदो रहेछ। मजाले खायौँ हामीले, कस्तो रमाइलो लाग्यो। हो रहेछ दाजु तपाईँले भनेको त, गएर हात पनि मिलाइसकेर तपाईँले भन्नुभएको ठिक रहेछ। यो हो नि जीवन त, शान्ति आनन्द सबै कुरा हेर कामै नगरिकन खानु पाउँदो रहेछ। यो पनि यस्तो भेराइटी जिन्दगीमा कहिले खानु पाएको थिएन त्यस्तो भेराइटी त अन्त। हजुर, त्यसपछि सक्यो आइतबारको सेवा सक्यो, सबैजना घर घर गयौँ। अर्को आइतबार फेरि लुगा पोको पारे। अनि सोचे एकपल्ट पानीमा त चोबल्दो रहेछ, त्यसपछि त रमाइलो आउँदो रहेछ। चर्चमा आएँ, चर्चमा आएर अगाडि जानु खोजेको त त्यो दाजुले त होइन होइन यहाँ पछाडि राखेँ त्यो दिन त, नमिठो लागेर आयो। अस्ति त म त अगाडि पो गएको थिएँ, आज त पछाडि राख्यो। त्यो भुन्टे अङ्कल पनि छैन रहेछ आज त, गएछ ऊ त बप्तिस्मा दिइसकेर। आज त एकजना माया लाग्दो आन्टीले प्रचार गर्यो, उपवास बस्नुपर्छ, भोकै बस्नुपर्छ भन्ने प्रचार। हजुर, उहाँले प्रचार गर्दै जाँदा यसो अस्ति खाना पाउने ठाउँमा यसो हेरेको छैन, आज त चकमन्नै छ। सकेपछि त कहाँको एक ग्लास पानी पनि छैन त्यो दिन त। अन्त दाजुलाई गएर दाजु लुगा ल्याएको छु भनेको, भाइ त्यो दाजु किन ल्याएको भन्यो। अनि त्यसपछि त्यो दाजुले बप्तिस्मा त एकपल्ट पो हुन्छ त हौ, तिमी कहाँ हप्तैपछि बप्तिस्मा लिनु आएको। हजुर, त्यो दिनदेखि एक दुई दिन त मजा आयो, एक दुई दिन मजा आउँदो रहेछ क्रिस्चियन जीवनमा। त्यसपछि त जिन्दगी फेरि जैसे थिए त्यस्तै छ। हजुर, पापबाट छुटकारा पाएको पाएको जस्तो पनि लागेको थियो मलाई एक दुई दिन त। पान सिगरेट सुर्ती खैनी सबै छोडे जस्तो पनि लागेको थियो, रमाइलो लागेको थियो। फेरि भरे त पान दोकानको अगाडि जाँदाखेरि त कस्तो कस्तो गरेर आउनु थाल्यो। हजुर हजुर, त्यहाँदेखि एक दिन त बजारबाट आउँदै थिएँ कि चर्चको एकजना दाजु त पान दोकानको पछाडि गएर छिटछिटो छिटछिटो तान्दै रहेछ। हजुर, के हो यस्तो छिटछिटो तान्ने? होइन, सिगरेट त महँगो त्यति बेला। त्यो मैले सिकेँ, त्यसलाई चाहिँ don't talk भन्दो रहेछ। बोल्यो कि त निभिहाल्छ अरे, त्यसले गर्दा don't talk, तानेको ताने गर्नुपर्छ अरे। ए दाजुले दिँदै रहेछ। हाँस्दैछ केटाहरू।
रमाइलो लाग्यो त्यहाँदेखि त। ओ भैया पानी ल्याऊ। आमामा, त्यहाँदेखि त युथमा जोइन गर्नु भन्यो, युथमा जोइन गरेँ। युथ ग्रुपको त रमाइलो थियो, तिमीहरूको त युथ ग्रुप के राम्रो छैन। हाम्रो युथ ग्रुप आइतबार चर्च सक्ने बित्तिकै भिडियो हल बुकिङ हुन्थ्यो। भिडियो हलमा चाहिँ चर्चको केटाहरू आउँदैछ भनेपछि 50-60 जना आउँदैछ भनेपछि भिडियो हल खाली, हाम्रै लागि मात्रै टक पिक्चर हेर्नु बस्नुपर्ने। आहा, रमाइलो लाग्यो। जति गर्दै गएँ पहिला पहिला त रमाइलो लागेको त जीवनमा त परिवर्तन छैन। त्यसपछि के के चाहिँ गरिनँ, भाँडा मोले, बिहाको भाँडाहरू मोल्नु पर्दो रहेछ उधार पाएपछि अभिषेक पाउनुको लागि। अनि भाँडा मोले, हुँदैन। चर्च बढाले हुँदैन। आजै चर्च बढाल्नु मात्रै नभएर न्यु इयरको 31 तारिक डिसेम्बरमा त हामीले परालको ठुलो मान्छे बनाएर पनि राख्थ्यौँ, भित्रभित्र पटेका हालेर पुरानो मान्छे डढाएको अरे, त्यस्तो पनि गरे हुँदैन। के के गरे क्रिस्चियन जीवन हुँदैन रहेछ। पछि वाक्कै भयो क्रिस्चियन जीवन यसो देखेँ, त्यसको पनि जीवन त्यस्तै छ, त्यसको पनि जीवन त्यस्तै छ, त्यो पनि त्यस्तै छ, कुन ड्याङको मुला हो तिमीहरू भन्ने भयो मलाई। मलाई सिकाउँछस् गाउने कोरस, कोरसको अन्ताक्षरी खेल्ने, जित्छु म तँलाई भन्ने जस्तो भयो। कोरस जानिसकेको थिएँ, यूहन्ना 3:16 त मुखस्थ याद थियो, प्रभुको प्रार्थना जानेको थिएँ, भजन सङ्ग्रह त्यही जानेको थिएँ, क्रिस्चियनलाई त्यति भए भइ त गयो, अरू के चाहिन्छ होइन हजुर? के कसो? अनि अरूको जीवन पनि देखेँ। तर जीवनमा जब सङ्घर्ष आउनु थाल्यो, लडाइँको कुरो आउनु थाल्यो, तब चाहिँ मैले परमेश्वरको कुरा गहिरोसँग खोज्नु थालेँ। मैले परमेश्वरलाई भने, तपाईँ बाइबलबाट मसँग बोल्नुहुन्छ भने बोल्नुहोस्, नत्र भने मैले यहाँ केही पनि पाइनँ। धर्म नै मैले परिवर्तन गर्नु भन्ने त हाम्रै धर्म ठिक थियो। हामी दसैँ तिहार देउसुरे भन्छौँ, उनीहरूले क्यारोल भन्दो रहेछ। हामी प्रसाद भन्थ्यौँ, उनीहरूले प्रभु भोज भन्दो रहेछ। हामीले दसैँ अनि तिहार भन्थ्यौँ, उनीहरूले इस्टर गुड फ्राइडे भन्दो रहेछ। त्यति नै हो, अरू केही पनि छैन रहेछ हजुर। There's nothing. तर परमेश्वरले उहाँको आत्माको कुराहरू मलाई सिकाउन थाल्नुभयो। शरीरबाट जन्मिएको शरीर हो, आत्माबाट जन्मिएको आत्मा हो। जबसम्म पवित्र आत्माले जीवन दिनुहुन्न नि, जबसम्म पवित्र आत्माले तपाईँ म भित्र नयाँ कार्य गर्नुहुन्न नि, सबै मान्छेले गरेको बाहिर कुराहरूले चाहिँ नि तपाईँलाई धेरै टाढोसम्म लानै सक्दैन रहेछ। It's useless. सबै धर्मकर्म व्यर्थ रहेछ। प्रभुलाई पछ्याउने मान्छे चाहिँ एक्लै हिँड्नु सिक्नु पर्दो रहेछ। अरूले के गर्छ त्यसको मतलब मलाई छैन, तर प्रभुको लागि म कहाँ उभिँदैछु आजको दिन, त्यसले चाहिँ मेरो धार्मिकता बनिँदो रहेछ। हालेलुया। एउटा परिवारमा दुईटा छोरा जन्मिएका थिए, कैन अनि हाबिल। कैनको भेटीलाई परमेश्वरले स्वीकारै गर्नु भएन, हाबिलको भेटीलाई परमेश्वरले स्वीकार गर्नुभयो। एउटै परिवारमा जन्मेको दाजुभाइ पनि एउटा दाहिनेतिर लाग्नु सक्दो रहेछ, एउटा देब्रे लाग्नु सक्दो रहेछ भन्ने कुरा प्रभु मसँग बोल्न थाल्नुभयो। एउटै चर्चमा भएको विश्वासीहरू पनि कोही दाहिनेतिर लाग्ने हुन्छन्, कोही एक्लै देब्रेतिर लाग्ने हुन्छ। तपाईँले कहाँ जान रोज्दै हुनुहुन्छ? कुनै विश्वासी क्रिस्चियनको जीवनलाई हेरेर नि तपाईँले तपाईँको क्रिस्चियन जीवन बनाउँदै हुनुहुन्छ भने तपाईँ धोकामा हुनुहुन्छ। तपाईँले भन्नु पर्यो, सारा संसार एकातिर लागोस्, म एक्लै भए पनि यीशुलाई पछ्याउनु छोड्दिनँ। सारा संसारले यीशुलाई इन्कार गरोस्, तर म एक्लै भए पनि यीशुको हातलाई समाउनु छोड्दिनँ, छोड्दिनँ। अनि मैले के चाल पाएँ भने नि, इसाई विश्वास चाहिँ रहस्यले भरिएको रहेछ। Is mystery. तपाईँको जीवनमा किन सङ्घर्ष आउँछ? धेरैपल्ट नि कसैले पनि उत्तर दिनु सक्दैन। तपाईँ परमेश्वरमा धार्मिक जीवन जिउँदा जिउँदै तपाईँको लोग्ने किन खत्तम भएर जान्छ? त्यसको उत्तर नि तपाईँलाई कसले पनि दिनु सक्दैन।
तपाईँ जति प्रभुको नजिक हिँड्न चाहँदै हुनुहुन्छ, तपाईँको जीवनमा किन चुनौती आउँछ? तपाईँ प्रभुको लागि दिनरात मरिमेट्नुहुन्छ, तपाईँलाई शरीरमा किन बिमार लाग्छ? वाइ? तपाईँ दिनरात आराधना गर्नुहुन्छ, तपाईँको जीवनमा किन चाहिँ यो कुराहरू, नकारात्मक कुराहरू तपाईँको जीवनमा किन आउँछ? किन दिनरात तपाईँ सेवाकाई भनेपछि मरिमेट्नुहुन्छ, तर तपाईँलाई नै नबुझ्ने मान्छेहरू मण्डलीमा किन बढ्दै जान्छ? तपाईँ जति यीशुको लागि घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ, तपाईँको परिवारमा किन तपाईँको लोग्नेले तपाईँलाई बुझ्दै बुझ्दैन? वाइ? धार्मिकताको रहस्य महान छ। पहिलो तिमोथी 3:16। त धर्मी हुन चाहन्छस्, तेरो जीवनमा थुप्रो रहस्यहरू म लिएर आउँछु। स्वर्गको राज्य चाहिँ गार्डन जस्तो, सबैले भेटाउँदैन, तर त्यो गार्डनलाई खोज्दै हिँड्ने मान्छे, त्यो रहस्यलाई भित्र खोज्दै खोज्दै कोट्याउने मान्छेले चाहिँ नि स्वर्गको कुराहरू भेटाउन थाल्छ। It's not for everyone. स्वर्गको कुरो सबैको लागि होइन। हेर्नुहोस्, किन अघि मैले भने नि, स्वर्ग गएर तपाईँ के गर्नु नि? के हुन्छ स्वर्ग? किन परमेश्वरले तपाईँलाई पृथ्वीमा पठाउनु भयो? किन होला? परमेश्वरले तपाईँलाई पृथ्वीमा पठाउनुको उद्देश्य के हो? आज तपाईँलाई प्रश्न गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई कुन देशमा जन्म दिएर, कुन देशमा परमेश्वरले तपाईँलाई राखेर आज कुन देशमा लिएर आउनु भएको छ? हेर्नुहोस् त, के होला? किन होला? किन होला है? डलर कमाउनु? के परमेश्वरले के सोच्नु भएको छ? के परमेश्वरले के योजना उहाँले राख्नु भएको छ? Something is big. तपाईँले देख्दै नदेखेको कुराहरू परमेश्वरले तपाईँलाई राख्नु भएको छ। समथिङ is huge, massive कुरा परमेश्वरले राख्नु भएको छ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई यस देशमा त्यसै ल्याउनु भएको छैन। उहाँले रहस्य खोल्दै चाहँदै हुनुहुन्छ। वर्षौँ युग युगदेखि लुकाएर राख्नुभएको रहस्यहरू परमेश्वरले अब नेपाली जातिबाट खोल्न चाहँदै हुनुहुन्छ। आमेन, आमेन। महिमाको कुराहरू तपाईँबाट खोल्न चाहँदै हुनुहुन्छ। नत्र त नि अमेरिकामा भात खाने थुप्रो छ मान्छे, हजुर, मासु भात चाउमिन खाँदै। अघि बिहान के अरे बबिताले दामी नेल बनाएको रहेछ, नङ। त्यस्तो नेल बनाउने मान्छेहरू करोडौँ छ अमेरिकामा, सबले नेल बनाइरहेछ। What's the big deal? तपाईँलाई चाहिँ परमेश्वरले किन ल्याउनु भएको यहाँ अमेरिकामा? नेल बनाउनु हो? आज बबितालाई भनेको होइन, उदाहरणको लागि अगाडि मात्रै आएछ, तर तपाईँ सबैको लागि हो। हजुर, किन? वाइ? सोच्नु भएको तपाईँ मान्छे के होला है साँच्ची? मान्छे के हो तपाईँको अहिले को सोच्नु भएको छ? किन म मान्छे भएर जन्मेँ? अनि मेरो जीवनको पछाडिको उद्देश्य के छ परमेश्वरको? यर्मिया 6:16, यर्मिया 6:16। कसैले पढिदिनुहोस् त जोडले, यर्मिया 6:16। एकजनाले पढिदिनुहोस् कि उहाँलाई माइक्रोफोन पनि दिनुहोस् त। त्यसो गर्दा भर्स पढ्दा सजिलो हुन्छ। यर्मिया 6:16।
यर्मिया 6:16। परमप्रभु यसो भन्नुहुन्छ, दोबाटोमा उभिएर हेर, प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड, र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। तर तिमीहरूले भन्यौ, हामी त्यसमा हिँड्ने छैनौँ।
प्राचीन मार्गलाई हेर अनि त्यो मार्गमा फेरि फर्केर जाऊ, अनि तिमीहरूले तिमीहरूको सोलमा, तिमीहरूको प्राणमा के गर्नेछौ? विश्राम पाउनेछौ। कुन बाटो होला त्यो? कुन बाटो होला जुन बाटोमा तपाईँ फेरि फर्केर जब हिँडेर जानुहुन्छ नि, तपाईँले तपाईँको प्राणको लागि विश्राम पाउनुहुन्छ। अहिलेको संसारमा मान्छेले खोज्दै गरेको छ, हो यो विश्राम हो, there is no rest. अहिले संसारमा मान्छे तपाईँ हेर्नुहोस् त, विश्राम कसैलाई छैन, ढुक्कै सन्चो भएर नि कोही पनि बस्नु सक्दैन। बाँदरको पुच्छर खाएको जस्तो स्याउ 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 स्याउ। आज ठाडो भाषामा भन्नु हो भने हजुर, बाँदरको पुच्छर खाएको जस्तो स्याउ स्याउ स्याउ, there is no rest. एउटा पिसमा बसेर नि सन्चोसँग बसौँ भनेर कसैकोमा समय छैन। भात खाँदाखेरि सबैजनाको आफ्नो आफ्नो फोन हुन्छ, के हालेको हालेको मुखमा। अस्ति प्रभु मसँग बोल्नुभयो क्या, हामी जब सानो थियौँ, हामी सानो हुँदाखेरि नि सबैले घडी किन्नु सक्दैन थियो, घडी चाहिँ बाउकोमा मात्रै हुन्थ्यो। हजुर हो, घडी चाहिँ कसकोमा हुन्थ्यो? परिवार बाउकोमा मात्रै हुन्थ्यो। यसकारण परिवारको सबैकोमा समय थियो अरे। आजको दिन सबैको हातमा घडी छ, तर समय कसैकोमा पनि छैन। हामीले नि परमेश्वरको कुराहरू बिर्सी पठाएका छौँ। अनि बाइबलले यर्मिया 6:16 यति ब्युटिफुल भन्छ, त्यो दो बाटोमा उभिएर हेर, जुन बाटोबाट तँ आएको थिइस् त्यो बाटोमा जसै तँ फर्केर जान्छस्, तेरो प्राणको लागि तैँले विश्राम भेटाउनेछस्। मत्ती 3:2 बप्तिस्मा दिने यूहन्नाले यसरी प्रचार गरेको छ, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। मत्ती 4:17 प्रभु येशू ख्रीष्ट आफैले प्रचार गर्नुभएको छ, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। लुका 13 अध्यायको 1-5 पनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु, 5 पदमा पढ्दैछु, तर म तिमीहरूलाई भन्दछु, यदि तिमीहरूले पश्चाताप गरेन भने तिमीहरू पनि तिनीहरू जस्तो नष्ट हुनेछौ। के हो पश्चाताप गर्नु? के हो पश्चाताप गर्नु भनेको? यहाँ हामी तीनवटा पद हामीले हेऱ्यौँ। बप्तिस्मा दिने यूहन्नाले पनि भन्दैछ पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। प्रभु येशू ख्रीष्ट आफैले पनि प्रचार गर्नुभयो अनि भन्नुभयो पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। के हो पश्चाताप गर्नु भनेको? What does it mean to repent? खैनी नखानु भनेको हो? रक्सी खानु छोड्नु भनेको हो? पश्चाताप गर्नु भनेको? हजुर, आमेन, त्यति नै हो। क्षमा माग्नु, ओके। आजको दिन मैले सबै क्षमा मागेँ अरे, मैले गरेको गल्ती, पाप, ढाँटेको, छलेको, मान्छे मारेको, व्यभिचार गरेको, चोरेको सबै मैले घोडा टेकेर क्षमा मागेँ अरे। भोलिको दिन के हुन्छ मेरो? त्यति नै हो। अन्त दिनैपछि आएर के भन्नु फेरि? मैले पोहोर चाहिँ चोरिनँ है प्रभु, पोहोरको दिनदेखि चोरेको छुइनँ भन्नु? हजुर, परारको सालदेखि मैले ढाँटेको छुइनँ है प्रभु भन्नु? के भन्नु? के हो पश्चाताप गर्नु भनेको? हाम्रो इसाई विश्वासमा नि हामीले पश्चाताप भन्ने कुरालाई चाहिँ हामीले कसरी सीमित राख्यो भने नि, नचोर्नु, नढाँट्नु, नराम्रो नगर्नु, जे जे गर्दैछौ त्यो छोड्नु, नराम्रो आदत छोड्नु, त्यति चाहिँ के हो हजुर? परमेश्वरको आज्ञा पालन गर्नु, 10 आज्ञा पालन गर्नु।
अनि त्यति गरे भने चाहिँ के हुन्छ, म पश्चाताप गरेको क्रिस्चियन हुन्छु। हालेलुया, हालेलुया। उसो भोलिदेखि चाहिँ के गर्नु म अब? त्यो काम त छोडेँ मैले, आज नै छोडेँ नि त, आज नै छोड्न लिएन मैले। आज खानु छोडेपछि त अब सकियो नि। त्यो अस्तिको लागि कहाँ जा, कहाँ अगाडि बढ्नु? म त स्वर्गको नागरिक पनि भयो नि त। मैले क्षमा मागिसकेपछि येशू उद्धार पनि आयो, मैले ग्रहण पनि गरेँ, प्रभु आइसकेपछि सिद्धियो त। मैले ग्रहण पनि गरेपछि प्रभुले त भट्टाभट उठाउन थाल्नु पऱ्यो नि त, फेरि कोभिड लाग्नु थाल्नु पऱ्यो क्रिस्चियनहरूलाई। त्यस्तो काममा लागेर फेरि फर्काउनु, त्यहाँदेखि म जस्तै बनाउनु। हेर्नुहोस् है, पश्चाताप भन्ने कुरो चाहिँ के हो भने नि, येशू प्रभुले के भन्नुभयो, बप्तिस्मा दिने यूहन्नाले के भन्नुभएको छ, परमेश्वरको राज्य नजिक आएको छ, यसकारण पश्चाताप गर। किन पश्चाताप गर्नु अरे? हजुर, परमेश्वरको राज्य। पश्चाताप गर्नु भनेको चाहिँ नि, सुन्नुहोस् है, आफ्नो लागि ताली बजाउनुहोस् त। पश्चाताप गर्नु भनेको चाहिँ नि फर्केर जानु भनेको। अलिकति गहिरोमा लाँदैछु म तपाईँहरूलाई। पश्चाताप गर्नु भनेको चाहिँ नि फर्केर जानु, युटर्न सर्कल बनाउनु भनेको होइन है। पश्चाताप गर्नु भनेको चाहिँ फेरि पनि घुम्यो, फेरि पनि आयो, पश्चाताप गर, फेरि पनि। हाम्रो क्रिस्चियन पश्चाताप चाहिँ त्यस्तो हुन्छ। 31 तारिक डिसेम्बरको राति चाहिँ मलाई थाहा छैन क्रिस्चियनहरू, हजुर यो वर्ष गरेको सबै कुरो सबै यीशुको नाममा के गरेँ मैले, पश्चाताप गरेँ। 3-4 महिना त्यहाँदेखि फेरि तल तल त लाग्छ, तर अर्को 31 डिसेम्बर आउँदैछ। हजुर, हाम्रो पछिको मान्छेलाई पनि त्यही भन्छौँ, तिमी पनि आऊ यहाँ मेरो पछि पछि लाइन लगाए। वर्षौँ वर्ष नि, वर्ष वर्ष नि त्यही चक्रमा घुमेको घुमेकै घुमेको घुमेकै घुमेको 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 घुमेकै। अनि हामी भन्छौँ त्यति एउटा मोरली, एउटा नैतिक हिसाबमा मैले राम्रो इसाई जीवन जिएँ भन्ने चाहिँ म चाहिँ के भएँ, ठिक भएँ। हालेलुया। एउटा नैतिक जीवन मैले ठिक जिएँ, मैले ढाँटेको छुइनँ, मैले झुट बोलेको छुइनँ, मैले व्यभिचार गरेको छुइनँ, म चर्च जाँदैछु, मैले ताइत पनि हाल्दैछु, दशमांश दिँदैछु, गरिबहरूलाई पनि गर्दैछु, सुसमाचार पनि प्रचार गर्दैछु, मेरो इसाई जीवन सफल भयो। धन्य प्रभु मेरो इसाई जीवन, हालेलुया। म त पाउँछु अब सिधै स्वर्गभित्र पस्नु। इसाई जीवन चाहिँ नि यो सर्कलमा जानु होइन। इसाई जीवन चाहिँ नि पश्चाताप भनेको चाहिँ यहाँ। अब सर्कलमा त म गइनँ, तर पछाडि फर्केर जाँदैछु, अब कहाँ जानु? युटर्न त लिएँ नि, म कहाँ पुग्नु? पुग्नु त पऱ्यो नि त। युटर्न लिएर पनि कहीँ न कहीँ पुग्यो भने त खतम भयो त। कहाँ चाहिँ पुग्नु होला है? कहाँ होला डेस्टिनेसन? भनेपछि त यहाँ पश्चाताप गरिसक्ने बित्तिकै ए भइहाल्यो स्वर्ग। हजुर, स्वर्गै जानु डेस्टिनेसन हो भने त बप्तिस्मा लिइसकेपछि क्रिस्चियनलाई भक्कै भक मार्दै जानु पर्ने।
यहाँ यता जानु, पश्चाताप गर्नु भनेको चाहिँ यहाँ कहाँ जानु? पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। सट्टै युटर्न लिएर कहाँ जानु भने याद छ तपाईँलाई कहाँ जानु? म आज तपाईँलाई भनिदिउँ हजुर। ल, अघि मजाको उत्तर सुन्दै थिएँ मैले, परमेश्वरको राज्यमा जानु के हो? For what is God's kingdom? अब परमेश्वरको राज्य के हो त? फेरि म तपाईँलाई प्रश्न पुरा गर्दैछु आज। परमेश्वरको राज्य के हो त? के हो? What is God's kingdom? परमेश्वरको राज्य के होला है? लुका 12:32, Luke chapter 12 verse 32। कसैले पढिदिनुहोस् त, फेरि पढिदिनुहोस् त अघिको माइक्रोफोनले ड्याममै। लुक 12:32।
सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ।
आमेन। परमेश्वरको इच्छा के छ अरे? परमेश्वरको सपना के छ अरे? हजुर भन्नुहोस् न हौ। राज्यमा लानु कि राज्य दिनु? हजुर, अन्त अघि त जाने कुरा पो गर्दै हुनुहुन्थ्यो फेरि। राज्य दिनु कि लानु? दिनु। तिमीहरूलाई परमेश्वरले उहाँको राज्य दिन चाहनुहुन्छ। परमेश्वरको सपना हो उहाँको राज्य तपाईँलाई दिने। अघि हामीले पश्चातापको वचन पढ्दै थियौँ, परमेश्वरको राज्य नजिक आएको छ, यसकारण पश्चाताप गर। खैनी किन नखाऊ? किनभने परमेश्वरले तपाईँलाई उहाँको राज्य दिन चाहँदै हुनुहुन्छ। व्यभिचार किन नगर? किनभने तिमीलाई परमेश्वरले उहाँको राज्य दिन चाहँदै हुनुहुन्छ। झुटो कुरो किन नबोल? किनभने परमेश्वरले तिमीलाई उहाँको राज्य दिन चाहँदै हुनुहुन्छ। तिमीहरूमा भएको कुराहरू गरिबलाई किन बाँड? किनभने परमेश्वरले तिमीलाई उहाँको राज्य दिन चाहँदै हुनुहुन्छ। तिमीहरूभित्र भएको, बिचमा भएको टुरा टुरी, विधवाहरू, परमेश्वरको सेवकहरू, दुखी गरिबलाई हेरचाह किन गर? किनभने परमेश्वरले उहाँको राज्य तिमीलाई दिन चाहँदै हुनुहुन्छ। सधैँ खाने थोकहरू तिमीहरूले खान छोडिदेऊ, जहाँ रक्सी, आफ्नो शरीरलाई पवित्र बनाऊ, व्यभिचार नगर, पोर्नोग्राफी नहेर, नराम्रो विचारहरूलाई दिनभरि 24 घन्टा मनमा लिएर नहिँड। किन? किनभने परमेश्वरले उहाँको राज्य तिमीहरूलाई दिन चाहँदै हुनुहुन्छ। What is God's kingdom? अघि मैले भने कुन चाहिँ बाटो गएर चाहिँ कहाँ पुग्छ त उसो भए? यो बाटो कहाँ थुरिन्छ? हिब्रू विश्वासले चाहिँ, हिब्रू विचारधाराले चाहिँ के भन्छ भने नि, everything that has started should come to its full circle. जे कुरो सुरु हुन्छ नि त्यो चाहिँ फेरि गएर सुरुमै टुङ्गिनु पर्छ। तपाईँले नि उत्पत्तिको पुस्तकलाई पढ्नुभयो भने नि उत्पत्तिको पुस्तक फेरि गएर पछि गएर उत्पत्तिमै टुङ्गिन्छ। तपाईँलाई थाहा छ? प्रकाशित वाक्य र उत्पत्ति तपाईँले पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि पछि गएर नि सबै कुरो उत्पत्तिको कुरा नि प्रकाशित वाक्यमा गएर नि उत्पत्तिमै टुङ्गिएको छ। यसकारण प्रभु येशू ख्रीष्टले प्रचार गर्दै गर्नुहुँदा के भन्नुभयो भने प्रभुको आगमन कहिले हुन्छ चेलाले भन्दाखेरि प्रभुले भन्यो नोआको दिन जस्तै हुन्छ, लुतको समय जस्तै हुन्छ। आज म त्यो कुरालाई छुँदिनँ, सायद कुनै कन्फरेन्सहरूमा, यहाँ युएसको कन्फरेन्समा सायद म बोल्छु होला त्यो कुरो। तपाईँ अनलाइन बसिराख्नुहोस् है, जब जब म बोल्छु तपाईँले त्यो हेर्न सक्नुहुन्छ। तर आज म छुँदिनँ किनभने लामो हुन्छ है। यता म जाँदैछु अब बाटो राज्य दिन चाहँदैन। What's God's kingdom all about? के होला? अनि यो बाटो चाहिँ कहाँ पुग्छ? उत्पत्ति 3 अध्यायको 24, उत्पत्ति 3 अध्यायको 24, जेनेसिस 3:24।
माइक्रोफोन।
उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामुखी तरवार राखिदिनु भएको भयो।
आमेन। यो वचन तपाईँले कतिपल्ट पढ्नुभयो? मैले पनि धेरैपल्ट पढेँ। परमेश्वरले यहाँ घटना के भयो? आदम र हवाले के गर्यो? पाप गर्यो। अनि परमेश्वरले आदम र हवालाई के गरिदिनु भयो? हजुर, बगैँचाबाट निकालिदिनु भयो। अनि बगैँचाबाट निकालिदिएपछि परमेश्वरले के गर्नुभयो? त्यो करूबहरूले केलाई चाहिँ रक्षा गर्नु थाल्यो त्यहाँदेखि? त्यो करूबहरूले केलाई चाहिँ रक्षा गर्नु थाल्यो? हजुर, पढ्नुहोस् त, राम्रो राम्रो पढ्नुहोस् त। हजुर, केलाई अरे? जीवनको रुखतर्फको बाटोलाई परमेश्वरले सधैँको लागि बन्द गरिदिनु भयो। The way, अघि मैले भने नि, फर्केर कहाँ जाने? बाटो त चाहियो नि त, टुङ्गिनु त पर्यो नि त। हामी मान्छे जाति सुरुवात भइसकेपछि पापमा पतन भयो भने टुङ्गिने ठाउँ त छ नि त। हामी पश्चाताप गरेर कहाँ चाहिँ जाने? मैले खैनी खानु छोडेर के हुन्छ? मैले पोर्नोग्राफी हेर्नु छोडेर के हुन्छ? मैले नराम्रो बोल्नु थालेर के छोडेर के हुन्छ? मैले असल क्रिस्चियन जीवन जिएर जिउनु थाल्यो भने के हुन्छ? म फर्केर जान थाल्छु। मेरो यात्रा छ। अनि मेरो यात्रा चाहिँ कहाँ छ भने नि, अदनको बगैँचासम्म छ। मेरो यात्रा चाहिँ अदनको बगैँचासम्म छ। तर म अदनको बगैँचासम्म पस्नु पाउँदिनँ। अदनको बगैँचासम्म म पस्नु पाउँदिनँ। किन? किन पाउँदिनँ अदनको बगैँचामा पस्नु? करूबहरू ज्वालामै तरवार लिएर कहाँ बसेको छ? बाटोमै बसेको छ। कहाँ बसेको छ? बाटोमै बसेको छ। यसकारण प्रभु येशूले भन्नुभयो, बाटो म हुँ, बाटो म हुँ। पश्चाताप गर्नु भनेको चाहिँ नि यो बाटोमा हिँड्नु भनेको। येशू प्रभुले भन्नुभयो, तँ मसँग हिँड्छस्, बाटो म हुँ, सत्य म हुँ, जीवन म हुँ। यदि तैँले चाहिँ पश्चाताप गरेर फेरि फर्केर आइस र म माथि हिँड्नु थालिस् भने नि त फेरि अदनको बगैँचाभित्र पस्छस्। परमेश्वरको सपना चाहिँ नि मान्छेलाई अदनको बगैँचामा फेरि राख्ने हो। जुन महिमा चाहिँ मान्छेले हराइ पठाएको थियो नि, यहाँ पाप अनि अधार्मिकतामा जीवन जिउँदा जिउँदा जुन महिमा हराइसकेको थियो नि, मान्छेले आफूलाई चिन्नु बिर्सिसकेको थियो नि। कसैकोमा पैसा छ यहाँ? सरी, मेरो पर्स त छ, त्यो त्यहाँ कहाँ छ? आची, त्यो ठिकै लागि लिएर आएको जस्तो छ, अलिक ठुलो छैन? ओके, ल, यो पैसा कसलाई चाहिन्छ? कसलाई चाहिन्छ? हात उठाउनुहोस् त। होइन होइन, उसले मलाई दिइसकेको हो यो। चाहिन्छ? चाहिन्छ? कसलाई चाहिन्छ यो?
चाहिन्छ? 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 चाहिन्छ। मैले यसलाई किच्याएँ, मैले यसलाई हातले काचा कुचुक पारेँ, मैले यसलाई खुट्टाले पनि किच्याएँ, कता टुप्पो कता फेद यसको थाहा पनि छैन, तर पनि यो पैसा चाहिन्छ। तपाईँलाई पापले जतिसुकै भत्काएको किन नहोस्, तपाईँको जीवनलाई पाप अनि अधर्मले जति नै लथालिङ्ग किन नबनाएको होस्, तपाईँको जीवनलाई नि दुष्टताले तपाईँले भन्ने आज म छोडिदिएँ हो, म जीवन खत्तम भइदिन्छु, म लतालिङ्गै जीवन जिइदिन्छु, म साँच्ची एक बिग्रे म दुई बिग्रे, मलाई सम्हाल्ने कोही पनि छैन, यसै बिग्रे उसै बिग्रे, अमेरिकामा के म होमलेस भइदिन्छु, मैले यसै खानु थालेँ उसै खानु थालेँ, म एडिक्ट हो, मेरो त आमा पनि छैन बाउ पनि छैन, मेरो त परिवारै लथालिङ्गे क्या, म त काचाकुचुक भएको। तर पनि तपाईँलाई परमेश्वरले कहिले पनि छोड्नै हुन्न। परमेश्वरले भन्नुहुन्छ यो कुच्चिसकेको नोटभित्र पनि म मेरो मुहारलाई अझै देख्छु। तपाईँ सुन्दर हुनुहुन्छ, परमेश्वरले तपाईँलाई कहिले पनि बिर्सिनै सक्नुहुन्न। तपाईँले आफूलाई बिर्सिसक्नु भएको होला, तपाईँले सोच्दै हुनुहुन्छ मेरो जीवनको मूल्य छैन, I am crushed, I am broken, मेरो जीवन त केही छैन त, म त हारेको टुटेको जीवन बोकेर हिँड्ने मान्छे हो, म त लोन्ली लथालिङ्गै जीवन जिएको मान्छे हो। परमेश्वरले तपाईँलाई यसो हेर्नुहुन्छ, भन्नुहुन्छ होइन, तेरो लागि मैले मेरो ज्यानै दिएको, तँ सुन्दर छस्। यदि तँ सुन्दर नभएको भए तँ कुच्चिएको अवस्थामा म तँलाई लिन आउने नै थिइनँ। म तँलाई फेरि लिन सक्छु अनि तँलाई दाग नलागेको अनि चाउरी नपरेको फेरि बनाउन सक्छु। मान्छेले तपाईँको मूल्य बुझेको छैन होला सायद, तर तपाईँलाई जुन व्यक्तिले बनाउनु भयो नि उहाँले तपाईँको मूल्यलाई कहिले पनि बिर्सिनै सक्नुहुन्न। तपाईँको सुन्दरतालाई नि तपाईँको परमेश्वरले कहिले पनि बिर्सिनु भएको छैन। मलाई थाहा छैन आजको दिन तपाईँ कस्तो घरानामा हुनुहुन्छ, कस्तो परिस्थितिबाट तपाईँ लडाइँ गर्दै हुनुहुन्छ, कस्तो ब्याकग्राउन्डमा तपाईँ जिउँदै हुनुहुन्छ, कस्तो लथालिङ्गै परिस्थितिहरूमा तपाईँले तपाईँको जीवनलाई यापन गर्दै हुनुहुन्छ। I don't know. तपाईँ भन्दै हुनुहुन्छ मेरो जीवनमा हुँदैन प्रभु, छोडिदिनुहोस् मलाई। नो, परमेश्वरले भन्नुहुन्छ मैले तँलाई समातेको छु, म तँलाई चिन्छु, तँभित्र मैले लगानी गरेको कुराहरू मलाई थाहा छ। तैँले आफूलाई भन्दैछस् म काचा कुचुक परेको छु, प्रभुले भन्दै होइन, तँ $20 छस्, तँलाई म प्रयोग गर्न सक्छु अझै पनि, अझै पनि। परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न। पश्चाताप गर्नु भनेको चाहिँ नि फेरि फर्केर जानु। प्रभु, पापले मेरो जीवनलाई काचा कुचुक बनाइदिएको थियो, र म चिन्नै नसक्ने भएको थिएँ। प्रभु, विवशता अनि दुष्टताले मेरो जीवनलाई यति साह्रो खत्तम बनाइदिएको थियो। I was born in a broken home. टुटेको परिवारमा मेरो बाउले कहिले पनि राम्रो कुरा भनेन, मेरो आमाले मलाई कहिले पनि आशिष दिएन। जिन्दगीमा शराबको बिचमा म हुर्किएको मान्छे हुँ। मेरो जीवन चाहिँ लथालिङ्गै, मेरो लोग्ने ठिक छैन, मेरो लोग्ने दिनरात मातेर आउँछ, मेरो लोग्नेले तपाईँलाई विश्वास गर्दैन, मेरो परिवारमा इन्भाइरोमेन्ट छैन। प्रभुले भन्दै हुनुहुन्छ म तँलाई हिलोबाट निकाल्छु, तँलाई फेरि सफासँग धुन्छु म तेरो चाउरी परेका कुराहरू फेरि निकालिदिन्छु, तँलाई म सुन्दर बनाउँछु। किनभने तँभित्र जुन सुन्दरता मैले हालेको थिएँ नि अदनको बगैँचामा, त्यो सुन्दरतालाई मैले बाहेक कसैले पनि देख्नु सक्दैन। तपाईँ सुन्दर हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ ब्युटिफुल हुनुहुन्छ। परमेश्वरले तपाईँलाई बिर्सनै सक्नुहुन्न। पश्चाताप गर्नु भनेको चाहिँ नि यो कुच्चेको पैसा, यो कुच्चेको मूल्य हराइसकेको कुरा चाहिँ नि फेरि सिधा हुन थाल्नु भनेको। तपाईँ जति यीशुसँग दिन दिन यात्रा गर्दै हुनुहुन्छ नि, यो पैसा फेरि आफ्नो ओरिजिनल स्थितिमा आउँदै गरेको हुन्छ। आफ्नो ओरिजिनल ठाउँमा यो पैसा आउँदै गरेको हुन्छ, ब्युटिफुल हुँदै गरेको हुन्छ। चाउरी परेका, दाग लागेका खाटाहरूलाई प्रभु येशू ख्रीष्टले निको बनाउन थाल्नुहुन्छ। तपाईँको जीवनको विगतहरूलाई प्रभु येशू ख्रीष्टले धुन थाल्नुहुन्छ। तपाईँको जीवनको पास्टलाई, लथालिङ्ग भएको जीवनलाई परमेश्वरले फेरि सफा बनाउन थाल्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, मैले तँलाई भुटानबाट, नेपालबाट अमेरिका त्यसै ल्याएको होइन, तँलाई म सिधा बनाउन चाहन्छु, म तँलाई सुन्दर बनाउन चाहन्छु। हालेलुया, हालेलुया। के सुन्दर बनिनुहुने तपाईँ। You are not crushed, you carry God's beauty. तपाईँ भत्किनु भएको छैन। परमेश्वरले उहाँको कार्य तपाईँमा आज पनि जारी राख्नु भएको छ। हालेलुया। उत्पत्ति 18 अध्यायको 11 अनि 12 पद।
अब्राम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ, र के मलाई यो सुख हुन्छ र?
स्वर्गदूत आएर हावालाई के सारालाई के भन्ने भने, सारा, अर्को वर्ष जब म आउँछु, वसन्त ऋतुको समयमा जब म आउँछु, तिम्रो काखमा छोरा हुन्छ। सारा छक्कै पर्यो। उमेर ढल्किसकेको थियो, शरीर मरिसकेको थियो, शरीरमा सहित सन्तान जन्मिन्छ भन्ने कुरा उसकोमा आशा पनि थिएन। अनि साराले मिठो कुरा भनेको छ। के भनेको छ अरे फेरि पढिदिनु त। So beautiful.
Abram र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ, र के मलाई यो सुख हुन्छ र?
साराले मनमा नै भने, के भने रे, मेरो रजस्वला पनि छैन, मेरो मेन्स्ट्रुएसन बन्द भयो, म अब आमा हुने ठाउँमा छुइनँ, वर्षौँ वर्ष भयो म त आमा हुने योग्यताबाट म त अलग भएको। I am no more qualified. मेरो शरीरले म आमा हुन्छु भनेर भनेकै छैन। मेरो शरीरको अङ्ग प्रत्यङ्ग मरिसक्यो, मेरो सपनाहरू टुटिसक्यो, 99 वर्ष पुगेको छु म। के मेरो शरीरमा यो सुख प्राप्त हुन्छ र? यो सुख भन्ने शब्दलाई अन्डरलाइन गर्नुहोस्। हिब्रूमा चाहिँ नि यो प्लेजर भन्ने छ, अङ्ग्रेजीमा चाहिँ प्लेजर भन्ने शब्द लगाएको छ। अनि हिब्रूले चाहिँ के भन्छ भने नि, will I go back to Eden भनेको छ। के म अदनको बगैँचामा फेरि फर्केर जान सक्छु र? साराको कोखमा नि मरिसकेको कोखमा त्यो बच्चा इजाक आउनु चाहिँ नि सारालाई कस्तो थियो? अदनमा फर्केर जानु जस्तै थियो। यस कारण साराले के भन्नुहुन्छ, फेरि म फर्केर अदनमा जान सक्छु र? जान सकिन्छ अदनमा? हजुर, अदनको बगैँचामा जान सकिन्छ? कतिजना भन्नुहुन्छ जान सकिन्छ? रोमी 4 अध्यायको 19, 20, 21, 22। Can I go back to Eden? रोमी 4 अध्यायको 18 देखि 22।
तेरा सन्तान पनि यस्तै असंख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा प्रत्यक्ष नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय सूर्य वर्ष पुगिसकेका, माफ गर्न ल, प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो।
आमेन। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईलाई पछ्याउँदै, जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाऊ। शिरमा आनन्दको मुकुट लगाई, शोकनी सुस्केरा टाढा भगाई, शिरमा शिरमा आनन्दको मुकुट लगाई, शोकनी सुस्केरा टाढा भगाई, मेरो येशू यही बाटो भएर आउनु हुँदैछ। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। यस लर्ड, जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाऊ। शिरमा आनन्दको मुकुट लगाई, शोकनी सुस्केरा टाढा भगा। तपाईँ कुचिनु भएको छैन,
मेरो येशू यही बाटो भएर
तपाईँ भत्किनु भएको छैन। यो बाटोमा हिँड्ने यात्रालाई चाहिँ पश्चाताप भनिन्छ।
हुँदैछ, नयाँ गीतले भरिँदैछ मन,
फर्केर आउनुहोस्, भन्नुहोस् प्रभु म फर्केर आउँदैछु,
झन बढ्दैछ हृदयको जलन,
म फेरि सुन्दर बनाउनुहोस् प्रभु येशू।
गीतले भरिँदैछ मन, झन बढ्दैछ हृदयको जलन।
अब मेरा
दुर्बल गोडा फेरि बलियो हुँदैछ,
म हिँड्नेछु प्रभु, म थाक्ने छैन।
कमजोर माथि उठेर स्वर्गलाई छुँदैछ।
अब मेरा
अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ,
वाउ,
कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ।
हातहरू माथि उचाल्दै
आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा।
आँखाले देख्दैछ।
आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। अदनको बगैँचामा जिउनलाई बोलाउनु हुँदैछ,
हालेलुया।
ठुलो शान्ति छाउँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। ठुलो शान्ति छाउँदैछ यहाँ, छैन मृत्युको कुनै छाया।
हामी गीतलाई संस्मरण गर्दै जानेछौँ, यो गीतलाई स्मरण गर्दै जानेछौँ। याद छ तपाईँलाई, मेडिकल साइन्सले भन्छ मान्छेको डिएनएमा पुस्ता पुस्तासम्मको सम्झना तपाईँको डिएनएमा लेखिएर राखिएको हुन्छ। तपाईँको डिएनएमा नि तपाईँको बाउ कस्तो थियो भनेर तपाईँलाई थाहा हुन्छ। तपाईँको डिएनएमा तपाईँको बाजे, हजुर बाजे, बाजे, चेप्जू बाजे, जुजु बाजे, सबैजनाको कथा लेखिएर राखिएको छ। म आज तपाईँलाई भनिदिउँ, तपाईँको डिएनएमा नि नोआको कथा लेखेर राखिएको छ। तपाईँको डिएनएमा हनोकको कथा लेखेर राखिएको छ। तपाईँको डिएनएमा मतुसेलाको कथा छ। तपाईँको डिएनएमा हाबिलको कथा छ। तपाईँको डिएनएमा सेतको कथा छ। तपाईँ भन्दै हुनुहुन्छ मान्छे को हो? पश्चाताप गर्नु भनेको चाहिँ नि त्यो बाटोमा फेरि फर्केर जानु, जुन बाटोमा हनोक हिँडेका थिए। बाइबलले भन्छ हनोक परमेश्वरसँग हिँड्थे अनि परमेश्वरले उनलाई उठाइ लानुभयो। बाइबलले भन्छ नोआ परमेश्वरसँग हिँड्थे। पश्चाताप गर्नु भनेको चाहिँ नि फेरि हिँडेर जानु। तपाईँ अलौठो संसारमा नि यहाँ एक दुई रुपियाँ पैसा कमाउन आएको मान्छे होइन, तपाईँ अनन्त प्राणी हुनुहुन्छ। तपाईँको लक्ष्य चाहिँ अदन हो। तपाईँको लक्ष्य चाहिँ त्यो महिमाको ठाउँ हो। बाइबलले भन्छ हरेक साँझ परमेश्वर भेट्न आउनुहुन्थ्यो। तपाईँको राज्य चाहिँ त्यो हो। उनीहरू नाङ्गै थिए तर लजाउँदैन थिए। महिमाको वस्त्र लगाएर हिँड्ने ठाउँमा परमेश्वर तपाईँलाई लिएर जान चाहँदै हुनुहुन्छ। तपाईँ लजाउनु पर्दैन। तपाईँको नग्नता ढाक्नुको लागि तपाईँलाई लुगा चाहिँदैन। Because God himself will be your clothing. तपाईँको वस्त्र तपाईँको परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई सजाउनुहुन्छ। येशूले भन्नुभयो, बगानको लिली फुललाई हेर त, तिनीहरू न त कपास काट्छ, न त उन्छ, न त रङ लाउँछ, तर सोलोमन राजा आफ्नो सारा वैभवमा पनि तिनीहरू जस्तो सिँगारिएको थिएन। मैले त्यो आज रहने फुल अनि भोलि ओइलाएर सकिजाने फुललाई मैले त्यसरी सजाउँछु भने कि तिमीहरू त्यो फुलभन्दा खान्छु, के पिउँ, के लाउँ, के खाउँ भनेर तिमीहरू फिक्री नगर, किनभने तिमीहरूको ठेगाना त्यो घर चाहिँ त्यो अदनको बगैँचा हो। त्यो ठाउँमा जबसम्म म तिमीहरूलाई पुर्याउँदिनँ, म तिमीहरूको हात छोड्दै छोड्दिनँ। तिमीहरू जति नै कुच्चेको किन नहोस्, म तिमीहरूलाई फर्काएर लान्छु। मेरो छोराछोरीलाई मैले अँगाल्न जानेको छु। संसारले तेरो भ्यालु बुझ्दैन, संसारले तँलाई प्रयोग मात्रै गरेर छोड्दैछ, किनभने तँलाई बनाउने चाहिँ म हो। तँ को होस् भनेर पनि तैँले संसारलाई आफ्नो परिचय नसोध, तेरो बोयफ्रेन्डलाई हु एम I भनेर नसोध, तेरो वरिपरिको घरको मान्छेलाई म को हुँ भनेर नसोध, तैँले कमाउने पैसालाई म को हुँ भनेर नसोध, तैँले किनेको घरलाई म को हुँ भनेर नसोध, तेरो वरिपरिको परिस्थितिलाई म को हुँ भनेर नसोध। Don't ask who am I. तैँले तेरो सृष्टिकर्तालाई हेर अनि उहाँको मुहारलाई हेरेर भन्, प्रभु म को हुँ? भजन सङ्ग्रह 8 अध्यायमा दाउदले त्यही गरे, प्रभु मानिस को हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? कुच्चेको अवस्थामा पनि तपाईँले छोड्नुहुन्न प्रभु, भत्किएको अवस्थामा पनि तपाईँ मलाई भेट्न आउनुहुन्छ, टुटेको अवस्थामा पनि तपाईँ मलाई लिन आउनुहुन्छ। धेरैपल्ट I have given up in life. र मेरो जीवनको कतिवटा ठाउँमा मैले भने, म प्रभु म सक्दिनँ अब, I give up. मैले भने प्रभु म किन चाहिँ संसारमा आएछु नि? तर पनि तपाईँले मलाई हरेकपल्ट म लड्दै गरेर तपाईँले मलाई उठाउनु भयो। म ढलेको ठाउँबाट तपाईँले मलाई उठाउनु भयो अनि फेरि भन्नुभयो, म त्यसलाई मेरो धार्मिकताको दाहिने हातले फेरि सम्हाल्छु अनि तँलाई अगाडि लिएर जान्छु म तपाईँलाई। गन्ती 6 अध्यायको 24 पदमा साह्रो मिठो आशिष छ, परमप्रभुले तिमीलाई आशिष दिउन् अनि रक्षा गरून्। त्यो वर्ड जुन छ आशिष भन्ने शब्द, जब जब तपाईँले बाइबलमा आशिष भन्ने शब्द पढ्नुहुन्छ नि, आजदेखि एउटा कुरा याद गर्नुहोस्। त्यो आशिष भन्ने शब्द चाहिँ हिब्रूमा के भनेको भने नि, जब जब तपाईँले आशिष भन्ने शब्दलाई पाउनुहुन्छ, हिब्रूमा चाहिँ के भनेको भने नि, परमेश्वर स्वयं, एल सदाई परमेश्वर, अडोनाई परमेश्वर, एलोहिम परमेश्वर, सारा सृष्टिको परमेश्वर चाहिँ तेरो अगाडि घोडा टेकेर झुकुन् भनेको, तेरो अगाडि उहाँ घोडा टेकेर झुकुन् भनेको आशिष भनेको चाहिँ। अनि त्यति मात्र होइन, तेरो अगाडि नै उहाँले उहाँको शिर झुकाउन् भनेको, उहाँले उहाँको शिर झुकाउन् तेरो अगाडि। अनि जब उहाँले तेरो अगाडि शिर झुकाउनुहुन्छ, तैँले तेरो खुट्टा चाहिँ उहाँको दुईवटा काँधमा राख्नु भनेको। अनि उहाँले तँलाई उहाँको काँधमा उचाल्नुहुन्छ अनि उहाँले तँलाई बोकेर हिँड्नुहुन्छ। आशिष, परमप्रभुले तिमीलाई आशिष दियो। ताँदीको दिनदेखि लिएर मैले आजको दिनसम्म तँलाई बोकेर हिँडेको छु। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हिजोभन्दा म आज त्यो बगैँचाको बाटोको नजिक पुगेको छु। हिजो मैले खैनी खाथेँ, आज किन खाँदिनँ? किन म त्यो बगैँचाको नजिक पुग्दैछु। हरेक दिन, हरेक पल, हरेक क्षण मैले हिजोसम्म गर्दै गरेको कुराहरू किन म दोहोऱ्याउँदिनँ? किनभने आज म अदनको नजिक पुग्दैछु, म येशू जस्तै हुँदैछु। हालेलुया, हालेलुया। म येशू जस्तै हुँदैछु। पोहोरसम्म गर्दै गरेको कुरा म किन गर्दिनँ? किनभने म येशू जस्तै हुँदैछु। किनभने परमेश्वरले भन्दै हुनुहुन्छ, म तँलाई मेरो राज्य दिन्छु। कहिले मेरो छोरा फर्केर आउँछ, कहिले मेरो छोरी आउँछ र मेरो राज्यको चाबी मेरो छोराछोरीलाई जिम्मा दिउँ अनि म ढोकैसँग बसौँ। हरेक बाउको सपना त्यही हुन्छ, हरेक बाउको सपना त्यही हुन्छ। अस्तिको दिन म इन्डियाबाट जब अमेरिका आउँदै थिएँ, मेरो छेउमा दुईजना तेलुगु दम्पति, हैदराबादबाट तेलुगु दम्पति दुईजना बाजे बोजू बसेको रहेछ। अनि त्यो बाजेले मसँग बात मार्न थाल्यो। यति साह्रो बाजे बोजू खुसी। अनि उताबाट हावाजहाज उड्ने बेलामा उनीहरूको भिडियो कल लाग्यो, उनीहरूको छोरा रहेछ यहाँ। छोरा उसले भिडियो कल गरेर यति साह्रो बाजे खुसी, तेलुगुमा के के भन्यो भने बेबी my princess my कुन के भनेर अलिअलि चाहिँ बुझेँ मैले उनीहरूले इङ्ग्लिसमा के के भन्दै थियो। यति साह्रो खुसी, बुढोको त खुसीले नि सिमाना ठेगानमा थिएन, यति डरलाग्दो खुसी, यति साह्रो खुसी थियो। अनि बात मारिसकेर हाम्रो हावाजहाज सुरु भयो। अनि बिचमा म बात मार्न थालेँ। अनि मैले भन्यो, पेन्डेमिकको समयमा मेरो नातिनी जन्मेको छ, अनि आज म नातिनीलाई हेर्न जाँदैछु। बुढोको आँखाभरि आँसु भयो। जसै बुढोले भन्यो नि बाजेले, मेरो नातिनी म हेर्न जाँदैछु, मैले सोचेको थिएँ मेरो नातिनीलाई भेट्नु पाउँदिनँ, ल यो पेन्डेमिकले मलाई पनि लान्छ होला सोचेको थिएँ, तर म बाँचेँ। अनि आज म हावाजहाजमा मेरो स्वास्नीसँग जाँदैछु, आफूलाई हनीमुनमा गएको जस्तो लाग्दैछ। बुढोले यसो स्वास्नीको हातलाई लियो, चौरी परेको हात रहेछ दुईजनाको, मलाई फोटो खिच्नु चाहिँ अप्ठ्यारो लाग्यो, चौरी परेको हात रहेछ नि, यसो हात समातेर दुईजना दुरु दुरु रुन्छ, तेलुगुमा बात मार्छ, खुसी हुन्छ, बुढीको हातलाई फेरि चुम्बन गर्छ, फेरि राख्छ। जब उनीहरूको त्यो दृश्य देख्दै थिएँ बाइबलमा, मेरो हृदयभित्र परमेश्वर बोल्नुभयो, उहाँले भन्नुभयो, जब एउटा पापी आफ्नो दुष्ट चालबाट फर्किन्छ, स्वर्गमा परमेश्वरको नि आँखामा त्यसरी नै आँसु आउँछ, उहाँ त्यसरी नै रमाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी आज फर्किँदैछ। He cannot contain the joy. बाइबलले भन्छ, they'll be rejoicing in the presence of angels भनेको छ। मैले पहिला पढ्दाखेरि के सोच्थेँ भने नि, ए स्वर्गदूतहरू नाच्दो रहेछ, मैले त्यसरी पढ्थेँ। एक दिन मैले राम्ररी पढ्दै गएको त there is rejoicing in the presence of angels भनेको रहेछ। अनि राम्रो पढ्दै गएको त नि स्वर्गदूतहरूको अगाडि प्रभु येशू नाच्नु हुँदो रहेछ। बाइबल गएर पढ्नुहोस् त राम्ररी, स्वर्गदूतको अगाडि प्रभु येशू नाच्नु हुँदो रहेछ। जब जब तपाईँ फर्किनुहुन्छ नि, प्रभु येशू ख्रीष्टको आँखाभरि आँसु लिएर उहाँ नाच्नुहुन्छ, भन्नुहुन्छ, यस मेरो छोरा फर्किँदैछ, मेरो छोरी फर्किँदैछ। This is heaven. हिजो गर्ने कुरा नराम्रो कुरा जब तपाईँ गर्नु छोड्नुहुन्छ नि, आजको दिन स्वर्ग रमाउँछ। आज यीशुको आँखामा तपाईँ आँसु देख्नुहुन्छ, त्यो चाहिँ दुःखको आँसु होइन, तर नि उहाँको हृदय खुसीले भरिएर नि, मेरो प्याला छछल्केर थोपाहरू खस्न थाले, यीशुको तेजमै हेराइले जीवन यो आशिषित भयो, उहाँको कोमल छुवाइले पापहरू मेटी गयो, मेरो प्याला छछल्केर थोपाहरू खस्न थाले। म तपाईँहरूको लागि प्रार्थना गरिदिनु मन पर्यो। तपाईँहरू आफ्नो ठाउँमा खडा हुन सक्नुहुन्छ। इफ कसैलाई चाहिन्छ भन्नुहुन्छ, प्रभु मेरो यात्रा आजको दिनदेखि सुरु हुँदैछ, मेरो प्याला छछल्केर थोपाहरू खस्न थाले, स्वर्गतिर हात।
हात उचाल्नुहोस् अनि भन्नुहोस्, प्रभु, अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ। संसारका कुराले मेरो खुट्टा कमजोर बनाइदिएको थियो होला, तर प्रभुलाई भन्नुहोस्, प्रभु मेरो खुट्टा आज बलियो हुँदैछ, म यो यात्रा तुर्याएरै छोड्छु, म विजेताहरूभन्दा महान बनिन्छु, म जिता नै हुनेछु, म तपाईँको अँगालोमा आउँदै गर्दै यो भन्नेछु, प्रभु मैले मेरो दौड सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। स्वर्गलाई छुनुहोस्। अब मेरा कल्पना गर्नुहोस्, तपाईँको हातले स्वर्गलाई छुँदैछ, तपाईँको बुवाको हातलाई छुँदैछ। दुर्बल गोडा फेरि बलियो हुँदैछ,
कमजोर हात
माथि उठेर स्वर्गलाई छुँदैछ।
आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। आँखाले देख्दैछ तपाईँको
आँखाले महिमा, हालेलुया,
ओठले गाउँदैछ तपाईँको प्रशंसा। अदनको बगैँचामा उनलाई बोलाउनु हुँदैछ।
जिउनलाई
ठुलो शान्ति छाउँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। ठुलो शान्ति छाउँदैछ यहाँ, छैन मृत्युको कुनै छाया।
एउटा छ
पुरानो बाटो छ सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाउँ।
Oh yes, Lord. शिरमा
आनन्दको मुकुट लगाई शोक अनि सुस्केरा टाढा भगाई
मेरो येशू यही बाटो
भएर आउनु हुँदैछ।
शान्ति छाउँदै।
यहाँ छैन मृत्युको कुनै छाया,
जसै तपाईँ त्यो बाटोमा फेरि यात्रा गर्न थाल्नुहुन्छ नि, डेथ is defeated.
नयाँ गीतले भरिँदैछ मन।
मृत्यु सधैँको लागि विजयमा निलिन्छ। यो यात्रा चाहिँ मृत्युबाट जीवनमा सरिजाने यात्रा हो। प्रभु धन्यवाद, धन्यवाद। Oh, what a beautiful time प्रभु, कति सुन्दर समय। मुख खोलेर प्रभुलाई धन्यवाद दिनुहोस्, भन्नुहोस् प्रभु, यस, म पूर्ण बनिन्छु। I will be made whole. म सिद्ध बनिन्छु, म नयाँ बनिन्छु भन्नुहोस्। मेरो शरीर नयाँ बनिन्छ भन्नुहोस् प्रभु। प्रभुले जब आदमलाई सृष्टि गर्नुभयो त्यो बगैँचामा बिमार थिएन, रोग थिएन। प्रभुले भन्नुहुन्छ आइज यो बगैँचामा फर्केर, बगैँचामा फर्केर आइज, म तँलाई भेट्न आउँदैछु।
धन्यवाद, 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 धन्यवाद प्रभु। हामी फर्किन्छौँ। What a journey प्रभु। पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। पश्चाताप गर, किनभने तिमीहरूलाई राज्य दिने त तिमीहरूको बुवाको सपना छ। Thank you Jesus. प्रभु धन्यवाद, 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 धन्यवाद। महिमा तपाईँलाई, आराधना तपाईँलाई। जोडिएर सबै थोक रहन्छ तपाईँमा, जिउँछन् पाएर नै तपाईँको माया। सबै कुरा उहाँमा जोडिनै पर्छ। प्रभुले दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। मदेखि अलग रहेर तिमीले केही पनि गर्न सक्दैनौ। जोडिने समय भयो। जोडिएर सबै थोक रहन्छ तपाईँमा, जिउँछन् पाएर नै तपाईँको माया। बिसाउनी खोज्दै आउँदैछु येशू, मलाई ढाक्ने पखेटाको छाया। बिसाउनी खोज्दै आउँदैछु येशू, मलाई ढाक्ने पखेटाको छाया। सबै कुरा तपाईँमा जोडिन्छ प्रभु। सबै कुरा अदनको बगैँचामा गएर सकिन्छ। हामी त्यहाँ जोडिन आउँदैछौँ। एक एकजनाको यात्रा छ प्रभु। तपाईँले बोलाउँदै हुनुहुन्छ पूर्व पश्चिमबाट। तपाईँको वचनमा तपाईँले भन्नुभएको छ, म पूर्वलाई भन्छु छोडिदे, पश्चिमलाई भन्छु फुकाल्दे, उत्तरलाई भन्छु नराख, दक्षिणलाई भन्छु जान दे। तिमीहरू पृथ्वीको जुनै कुनामा भए पनि म तिमीहरूलाई बटुलेर ल्याउँछु। हाम्रो जातिको यात्रा संसारको जुनै कुनामा गएर पनि परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई पराई भूमिमा राख्दै राख्दिनँ, म तिमीलाई फर्काएर ल्याउँछु ल्याउँछु। प्रभु धन्यवाद, धन्यवाद। हामी फर्किँदैछौँ, हाम्रो जाति फर्किँदैछ प्रभु। Thank you तपाईँलाई, महिमा तपाईँलाई, सबै आदर प्रशंसा भक्ति तपाईँलाई, जय जयकार तपाईँलाई, येशू प्रभुको नाउँमा आमेन, आमेन, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। म यस गरी फेरि सञ्चालकलाई यो समय दिन चाहन्छु। Thank you, Jesus.